आज आएर बुझ्दाखेरि चाहिँ मान्छे स्ट्रेन्थ हुनुको लागि पहिला आफू ब्रेक हुनु पर्दो रहेछ क्या। यति गिल्टी भयो, उसलाई यति दुखाइरहेछ होइन, उसको पेनहरू चाहिँ मैले नबुझेको, म आफ्नो तरिकाले हिँड्ने, आफ्नै सोकिन्तामा हिँड्ने, त्यो जुन पिरियड छ उसको त्यो रिकभरी हुने पिरियड, मेजर अपरेसन गर्नु पऱ्यो, धेरै महिना हामी हस्पिटल धाउनु पऱ्यो, त्यहीँ बस्नु पऱ्यो। त्यो होल सिनेरियोले मलाई के सिकायो भन्दाखेरि I think health is the most important part of personal, family and community. So आफ्नो माया गर्ने मान्छेलाई त्यस्तो हुन्छ भने एउटै मात्रै कुरोले के हुन्छ भने यदि हामीले इन्डिभिजुअल, हामीले यो लाइफस्टाइल मेन हामीले यसमा फोकस गऱ्यौँ भने I think we can go forward. नेपालमा च्यारिटी गर्दाखेरि नेपालको अन्डर प्रिभिलेज बच्चाहरूको आँखामा चाहिँ त्यो एकदम त्यो हेल्प निडेड क्या, तपाईँको आशावादी उयोहरू देखेँ क्या। अब त्यसलाई के गर्ने त, म युके फर्केपछि मैले धेरै सोचेँ, उनीहरूलाई त डोकोमा पैसा दिँदा पनि पुग्दैन कसैलाई पनि होइन। I think मैले चाहिँ के गर्नुपर्छ भने मेरो कम्युनिटीको लागि चाहिँ प्रिभेन्सन नै गर्नु सबैभन्दा ठुलो कुरो रहेछ, then cure. What next? Marathon त कुदियो, ट्राथलन पनि गरियो। नेपालको ट्रेडिसनल कस्टम हाम्रो दौरा सुरुवाल लाएर कुद्ने निदो गरेँ क्या। अनि गिनिस वर्ल्ड रेकर्डलाई इन्फर्म गरेर त्यो मैले 3 घन्टाभित्र छिरेर गिनिस वर्ल्ड रेकर्डमा आएर, अनि त्यो मात्रै होइन, मैले एउटा आफ्नो देशलाई एउटा कम्युनिटीलाई सँगै लिएर हिँड्नु खोजेको थिएँ नि त, सबैले मन परायो। मान्छेलाई 2 सेकेन्ड बेसी बाँच्नु पनि उनीहरूले करोडौँ खर्च गर्नु खोज्छ क्या, तर उनीहरूले के गर्दैन भने दिनमा आधी घन्टा टाइम आफ्नो हेल्थलाई दिनु खोज्दैन। फ्यामिली भन्यो, कसलाई के भन्यो, पार्टी भन्यो, के भन्यो होइन, you never give the time for yourself. अनि when you hit the wall then you realize भन्छ क्या। त्यो एकजना फ्यामिलीमा हेल्थ एफेक्ट अथवा केही इस्यु भयो भने whole family will be affect. तपाईँ हामी भनौँ न, दुबई आएछ, खाडीमुली आएछ, युके आएछ, सबै पैसा कमाउनु होइन, अनि धनी भएपछि रिल्याक्सले, त्यो रिल्याक्स नै, फिजिकल रिल्याक्स चाहिँ मान्छेको सबैभन्दा ठुलो दुश्मनी रहेछ।
ल अब हाम्रो कुराकानी सुरु गरौँ है त। फर्स्ट अफ अल चाहिँ हजुरलाई दुबईमा स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम।
कहिले आइपुग्नुभयो दुबई?
म हिजो राति 10, 10:30मा।
हिजो राति 10:30मा।
हजुर। कस्तो भइदियो भने खास म दुबई एयरपोर्टमा ल्यान्ड हुनुपर्ने, अनि ट्रान्जिटमा चाहिँ प्लेन मिस भयो, फ्लाइट। अनि उनीहरूले फेरि सार्जाको टिकट दियो क्या, अनि सार्जामा गएर अनि त्यहाँबाट म आएको।
ए ओके। ए अँ ए ए ए ए त्यो मिस हुनुको रिजन चाहिँ?
अब I think यो कतार एयरवेजले चाहिँ त्यो अलिकति ट्रिकी नै गरे हो।
अँ
45 मिनट्सको ट्रान्जिट थियो, मलाई डाउट पनि थियो क्या, 45 मिनटमा कसरी ट्रान्जिटमा हामी चाहिँ उयो गर्ने, भ्याउने अर्को प्लेन फ्लाइट भनेर गरेको।
अँ अँ अँ
ठ्याक्कै उनीहरूले चाहिँ त्यो बाहिर निक्लिने बित्तिकै स्टाफ चाहिँ अर्को बोर्डिङ पास लिएर बसिरहेको रहेछ क्या, it's like a plan. अनि त्यो चाहिँ मैले अब कम्प्लेन गर्ने प्लान गरिरहेको छु।
ए ओके ओके ओके।
किन त्यो 45 मिनटमा त तपाईँको ट्रान्जिटमा दुईवटा कनेक्सन फ्लाइट त भेट्नै गाह्रो छ नि, किनभने गेट बन्द हुन्छ।
अँ अँ
अनि त्यही भएर त्यो अलिक अन्त धेरैजना अरू पनि डिसएपोइन्ट भएको छ,
अरू पनि थिए?
अरू पनि थियो त्यस्तो भएको युकेबाट आउनेहरू।
ए हजुर, युकेबाट दुबई, अब नेपाल जाँदै हुनुहुन्छ।
हजुर हजुर।
यो दुबई यसरी ट्रान्जिट पार्नुको रिजन चाहिँ के थियो?
अहिले रिसेन्टली हाम्रो नेपाल रन दुबई भनेर हाम्रो नवराजजी फुलेबुढा भनेर यहाँ चिनिन्छ, उहाँ र उहाँ हाम्रो भाउजू, उहाँहरू मिलेर चाहिँ अहिले यहाँ नेपाल रन दुबई भनेर रनिङ कम्युनिटी खोल्नु भएको छ। हाम्रो यो एउटा हामी सिस्टर, हाम्रो नेपाल यो युकेमा पनि नेपाल रन युके छ, अनि अरू विभिन्न देशहरूमा हामीले त्यही ठाउँ अनुसारको रनिङ कम्युनिटी नाम दिँदै, देशको नाम दिँदै, तर अगाडि चाहिँ नेपाल जोडेर चाहिँ हामीले ग्रो गरिरहेछौँ। अनि त्यही सिलसिलामा यहाँ आउँदाखेरि अन the way किन नजाने, यहाँ आएर उहाँहरूसँग, जस्तै आज म आएर बिहान धेरै कुरा भ्याइयो उहाँहरूसँग, साइक्लिङ खेल्नु भ्याइयो, स्विमिङ गर्नु भ्याइयो, र अहिले अलिकति रनिङ पनि गरेर अनि तपाईँकोमा यहाँ आएको। अब भोलि हाम्रो चाहिँ क्या एउटा कम्युनिटीसँग चाहिँ रनिङ गर्ने योजना छ बिहानै, त्यो हाम्रो सबै कम्युनिटीबाट।
ए भोलि बिहान? ए ए ए ए ल ठिक छ। अब यो हामी यो यसको पनि त एउटा केही एम, एउटा पर्पोज त पक्का पनि छ होइन?
अफकोर्स हजुर।
यो पनि हामी पछि कुरा गरौँला। त्योभन्दा अगाडि अलिकति हामीले कुराकानी त सुरु गऱ्यौँ, तर अब हाम्रो अडियन्सहरू, दर्शकहरूले चाहिँ अब को नयाँ मान्छे आएछ भन्ने खालको एउटा क्युरियोसिटी हुनसक्छ।
छोटो हजुरको परिचयबाट कुराकानी सुरु गर्ने कि?
हुन्छ। मेरो नाम सन्तोष राई। मेरो बाबाहरू चाहिँ भोजपुरबाट आउनु भएको हो र म चाहिँ धरानमै जन्मेर प्रायः म धरानमै हुर्किएँ। तर बाबा चाहिँ ब्रिटिस गोर्खा आर्मी भएको कारणले गर्दाखेरि फ्यामिली 3.5 इयर्स चाहिँ म Brunei, Hong Kong as a family attach भएर ट्राभल गरेँ।
ओके।
त्यस पछाडि ब्याक टु नेपाल आएर चाहिँ लिटल लान्स स्कुलमा पढेँ। अनि त्यो पढाइ सकिसकेपछि म चाहिँ एज अ स्टुडेन्ट युके 2001मा गएको थिएँ। अहिलेसम्म म त्यहीँ छु। अनि मेरो अहिले प्रायः सबै फ्यामिली युकेमै हुन्छ। अनि म चाहिँ अहिले चाहिँ म एउटा एथलिट्स। तपाईँको मेरो मेन ब्याकग्राउन्ड चाहिँ रनिङ भयो, तर म अहिले ट्रायथलन पनि खेल्छु, स्विमिङ, साइक्लिङ, रनिङ। अनि अहिले चाहिँ म नेपाललाई पनि रिप्रेजेन्ट गर्छु वर्ल्ड च्याम्पियनहरूतिर, आफ्नो एज ग्रुपमा एलिटमा पनि खेलेँ होइन। र अहिले म सोसल वर्कर पनि हो। र अब मेरो मेनली प्राय मान्छेहरूले चाहिँ मलाई धरान रन, नेपालको धरान रनको संस्थापक अध्यक्ष र नेपाल रन युकेको फाउन्डर भनेर चिन्नुहुन्छ प्रायः।
हजुर नेपालमा स्कुलिङ पुरै नेपालमा गर्नुभएको थियो कि?
प्रायः स्कुलिङ त मैले होइन, थ्री इयर्स चाहिँ मैले ब्रुनाई हङकङमा गर्नु पऱ्यो बाबाले गर्दा। तर पहिला र प्री र आफ्टर त्यो चाहिँ नेपालमै गरेको।
आफ्टर ए बिचमा चाहिँ कति क्लास जतिकोमा चाहिँ त्यो?
म 5देखि म 9 वर्षको हुँदाखेरि म विदेश गएको। ब्रुनाई 1 वर्ष बस्यो, 2.5 वर्ष हङकङ बस्यो एज अ फ्यामिली। ब्याक आएर चाहिँ म सानोमा त धरानमै पढेँ। अनि उताबाट फ्यामिली ब्याक भइसकेपछि चाहिँ काठमाडौँमै पढेँ,
ए भनेपछि काठमाडौँमा चाहिँ तपाईँले स्कुलिङ सकायो, त्यस पछाडि हायर एजुकेसनको लागि चाहिँ
स्कुलिङ सकाएँ। हजुर, म युके गएको।
त्यति बेलामा त्यो युके जानलाई चाहिँ त्यो सबै त्यो ब्रिटिस आर्मी भएको भएर सजिलो भएर थियो कि अरू केही रिजन थियो?
थिएन होइन। त्यो यति बेला के थियो भन्दाखेरि अब फर्दर +2 चाहिँ फर्दर स्टडी चाहिँ अस्ट्रेलिया, युके, अमेरिका जाने चलन थियो नि त। अनि अझ मोर अपर्च्युनिटी होइन, अनि अन्त देश घुम्नु पाउने अनि बेटर फ्युचरको लागि हो। म पनि त्यो सिलसिलामा 2001मा साथीहरूको उयसले केही बेटर अप्सनको लागि, अपर्च्युनिटीको लागि म गएको हो। तर त्यहाँ जाँदा म 6 महिनामै फर्केर बिहा पनि गरेर म नजाने भनेको, किन त होम मलाई चाहिँ नेपालै बस्नु मनपर्ने क्या, त्यस्तो माया क्या। अनि पछिबाट फेरि बाबा आमाले जाऊ जाऊ भनेर फोर्स गर्नुभयो, फकाउनु भयो, गएँ, फेरि आएँ गएँ। हुँदा हुँदा 2005मा चाहिँ हाम्रो ब्रिटिस गोर्खाहरूलाई चाहिँ त्यहाँको राइट्स दिनु सुरु गर्यो पर्मानेन्ट रेसिडेन्टको लागि। त्यसमा चाहिँ पहिलो एउटा एज भइसकेर पनि पहिलो लटमा मैले पनि पाएँ बाबाको थ्रुबाट त्यहाँको रेसिडेन्स।
ए ओके।
अनि त्यहाँबाट अहिले त्यहीँ बसिरहेको छु। तर त्यहीँ बसे पनि मेरो माइन्ड चाहिँ, मेरो एउटा उयो चाहिँ एट्याचमेन्ट चाहिँ नेपालै छ। म जहिले पनि नेपाल 2-3 पटक गएर आउँछु होइन। अनि म वर्षमा त्यो गएर आउँछु।
2-3 पटक भनेको वर्षमा? ओके। अनि त्यो मलाई हजुरले त्यो स्कुलिङको कुरा गर्दा अलिकति मलाई जोड्न मन लाग्यो, कतिको सजिलो अप्ठ्यारो हुन्छ जुन नर्मल मान्छे जुन ब्रिटिस आर्मी फ्यामिली नभएको स्टुडेन्ट्स र ब्रिटिस आर्मी भएको फ्यामिलीको स्टुडेन्ट्स बच्चाहरूलाई बाहिर युके जानुमा के सजिलो हुन्छ कि जुन एउटा ब्रिटिस आर्मी भएको फ्यामिलीलाई कि नर्मल अरू फ्यामिलीलाई जस्तै हो?
यस्तो छ, अब जुन समयमा हामी गयौँ, म गएँ, त्यति बेला ब्रिटिस आर्मी त्यो केही पनि उयो थिएन, किन त्यहाँ राइट्सै दिएको थिएन, ब्रिटिस आर्मी नै थिएन। उनीहरू डिप्लोय भएको रिसेन्ट ब्रिटिस आर्मी चाहिँ क्याम्पमै हुन्थ्यो, उनीहरूसँग हाम्रो केही उयो नै थिएन। अनि हामी एज अ सिभिलियन नै हो जाने। अनि हामीले चाहिँ धेरै स्ट्रगल गऱ्यौँ। जस्तै अहिले जाने स्टुडेन्टहरूको चाहिँ अब हाम्रो नेपाली पपुलेसन बेसी भएको कारणले गर्दा साथीभाइ रिलेटिभ्सहरू छ अहिले चाहिँ, उनीहरूलाई गाइड गर्ने, एडभाइस दिने, सपोर्ट गर्ने, फाइनेन्सियल्ली, फिजिकल्ली होइन, एउटा मोरल्ली। त्यति बेला हामी जाँदा नेपाली एकदमै कम पपुलेसन, अनि एकदम आफै इन्डिपेन्डेन्ट होइन, अब भनौँ न अर्को डिपेन्डमा चान्सै थिएन बस्ने, आफैले सबै कुरोहरू गर्नुपर्ने, एउटा भनौँ न बेसिक कुराहरूबाट। अहिले चाहिँ ब्रिटिस आर्मीको त सतै पाइहाल्यो, उहाँको नानीहरू छ भने राइट चाहिँ त्यहाँ सेटल भएपछि तपाईँको होम स्टुडेन्टमा गरेपछि हरेक कुरो सुविधा छ, जस्तै बेनिफिटहरू, कलेजहरू, युनिहरू पढ्दा पनि होम स्टुडेन्टको प्राइस छुट्टै भास्ट डिफ्रेन्स छ, सस्तो। अब तपाईँको ओभरसिज अथवा फरेन स्टुडेन्टहरूलाई एकदमै महँगो छ उहाँ पढ्नु अहिले। त्यो खालको चाहिँ उयो छ। अनि अब जस्तै अब स्पेसली रेन्टिङ पर्पोजमा तपाईँको गोर्खास ब्याकग्राउन्डको नानीहरू छ भने, उयोहरू छ भने त अब बस्नुको लागि त प्रब्लम होइन, सबैभन्दा एक्सपेन्सिभ उयो नै त्यही हो होइन। अब जस्तै अब नन गोर्खास अथवा नन आर्मी ब्याकग्राउन्डको व्यक्तिहरू चाहिँ आफै मिलाएर बस्नु पऱ्यो। अनि एकदम रेन्टिङ चाहिँ एकदम अहिले इन्फ्लेसन रेट चाहिँ अब युकेको सबैभन्दा हाइएस्टमा परेको छ अहिले।
भनेपछि सबै कुरा महँगो।
महँगो छ।
अघि हजुरले भन्नुभएको थियो नि, म स्कुल के अरे पढ्न गएँ के, तर 6 वर्ष 6 महिनामै फर्किएँ, बिहे पनि गरेँ भन्नुभयो। बिहेको कुरा चाहिँ कस्तो थियो? लभ म्यारिज हो कि एरेन्ज म्यारिज हो?
मेरो लभ म्यारेज, मेरो स्कुलिङसँगै हो मेरो पार्टनर चाहिँ। अनि अब छोडेर गएको थिएँ त्यति बेला, होमसिक पनि थियो। त्यसरी बाहिर फ्यामिलीसँग छोडेर अब यसरी बसेको मेरो उयो नै थिएन। अनि अर्को कुरा काम गर्नुपर्ने गाह्रो होइन, गाह्रो लाग्थ्यो त्यति बेला। अनि म चाहिँ होइन यो ठाउँ चाहिँ मलाई हुँदैन भनेर चाहिँ म नेपालै फर्काएको थिएँ क्या। अनि त्यति बेला मैले बिहा पनि गरेँ, हाम्रो म्यारेज पनि भयो। अनि तर चाहिँ फेरि यो कर्मले जहाँ दौडाउँछ त्यही हो। अनि त्यति बेला स्ट्रगल त्यो ब्याक भएर फेरि मैले आफ्नो स्ट्रगल गरेँ, फेरि कन्टिन्यू जबहरू उयो गरेँ। अनि त्यस पछाडि फ्यामिली जब 2005बाट चाहिँ आफ्नो फुल्ली राइट्स त्यहाँ भइसकेपछि चाहिँ सबै फ्यामिलीहरू आउने सहज भयो। अहिले चाहिँ सबै मेरो फ्यामिली नै उतै छ।
अघि हजुरले स्ट्रगल्सको भन्नुभयो नि, के के कुरा याद छ हजुरलाई त्यति बेलाको?
अब तपाईँको पहिलो कुरो त जब अपर्च्युनिटी। अब हामी कस्तो खालको ट्रिकी थियो भने त्यति बेला हामी जाँदाखेरि चाहिँ युकेमा त्यहाँको नेसनल इन्सुरेन्स नम्बर भन्छ क्या, त्यो भनेको चाहिँ तपाईँको चाहिँ एनआई नम्बर हो। त्यो चाहिँ त्यो त्यति बेलाको सिचुएसनमा त्यो नभइकन जबै नदिने जबहरूले, किन त्यो नम्बरमा उनीहरूले ट्याक्स काट्ने हो र हेल्थको इन्सुरेन्स काट्ने त्यो हो। फेरि त्यो लिनु जाँदा जब नभई नहुने, त्यो अचम्म क्या।
ए
अब त्यो 22 वर्ष हुन्छ नि त्यो ट्रिक, अब एकदम भनौँ न त्यो गाह्रो हामीलाई त्यो। अनि अब कस्तो हुन्छ भने जेन्युन जब अपर्च्युनिटी अब वर्क प्लेसहरूले चाहिँ चाह्यो उनीहरूलाई लिनु पऱ्यो भने चाहिँ टेम्पोररी एनआई नम्बर उनीहरूले बनाउनु मिल्छ क्या खासै, उनीहरूले त्यो बोदर गर्दैन कतिले होइन।
अनि त्यो कसरी म्यानेज हुन्छ त फेरि? ए ओके।
अनि हामीलाई चाहिँ अब पक्का जेन्युन कि देख्नु पऱ्यो, अनि employee as a temporary NI number दिएर अनि काम भइसकेपछि उनीहरूले पर्मानेन्टको लागि हामीले एप्लाई गर्नु पाउँथ्यौँ होइन। अनि स्टुडेन्टको हाम्रो 20 आवर्स मात्रै काम गर्नु पाउँथ्यौँ, किनभने अब नेपालबाट लिएर त पुग्दैन, किन पाउन्ड स्टर्लिङ र नेपालको जोड्दाखेरि त यति बेसी लगेको हुन्छ, डोकोमा पैसा लगेर यति सानो थैलीमा भए जस्तो हुन्छ क्या त्यहाँ हुन्थ्यो। अहिले पनि त्यही छ होइन। अनि स्ट्रगलिङ त पहिला तपाईँको फाइनेन्सियल्ली, फिजिकल्ली अनि मेन्टल्ली पनि, किनभने युके प्राय वेदरहरू अलिकति जुन सनी, यहाँ जस्तै मैले दुबईमा देखेँ बिहानदेखि घाम लाग्ने, अनि स्टडी तपाईँको चाहिँ त्यो हुन्छ नि तुरुन्तै वेदर चेन्ज नहुने। उता चाहिँ प्राय मैले रिसर्चमा पनि युकेमा प्राय मान्छेहरू वेदर डिप्रेसन हुन्छ क्या, किन बेसी घाम लाग्दैन होइन, जाडो एकैछिनमा वेदर चेन्ज हुने, मिजरेबल टाइपको देख्ने, पानी बेसी पर्ने होइन।
ए ओके।
त्यही कारणले गर्दाखेरि स्ट्रगल नै त्यो हाम्रो लागि। पहिला त हामी घरबाट निक्लेको हुन्छौँ, टाढो गएको हुन्छौँ, एउटा हाम्रो मेन्टलीदेखि लिएर मोरल्ली हामी एकदमै विकर फिल गरेर हुन्छ क्या। अर्को त्यो माथि अब अर्काको लागि काम गर्नुपर्ने, it's not a easy होइन। उनीहरूको कति एक घन्टा गर्नु मजा आउँछ। मेरो काम चाहिँ म्याकडोनल्ड्सबाट सुरु भएको थियो क्या।
ए ओके।
अब मान्छेहरू रातभरिसम्म आउने खानु, कतिखेर सकिन्छ भन्ने। अब म फर्स्ट टाइम जाँदा त म रुको छु, हेर्दाखेरि एकदमै सजिलो थियो नि त, मलाई थाहा थियो नि त म्याकडोनल्ड आफू खानु जाँदा जिन्दगीमा काम नगरेको अरूको लागि। त्यहाँ चाहिँ म्यानेजरले सुरुमै क्यासियरमा राख्थ्यो भन्नाले त्यो सर्भ गर्नेमा टिलमा।
ए ओके।
अनि इङ्ग्लिस भाषा फेरि नबुझ्ने, अब ब्रिटिस टोन चाहिँ तपाईँको तातो आलु खाएर बोले जस्तो हुन्छ नि त
सही हो।
होइन। अनि बिग म्याक माग्दो रहेछ, म त ब्याग भन्न थाल्थेँ क्या।
ल।
अनि ब्याग दिँदाखेरि रिसाउने कि, अनि मुखसुख छाड्ने होइन, अनि त्यसमै पर्ने।
अँ अँ अँ।
अनि त्यसपछि मलाई वासिङमा पठायो, भित्र त भाँडाहरू धुने, अब त्यता ग्रिसी हुन्छ नि त, तेलहरू तारेको।
अनि हामी चाहिँ अब ओबिडियन्ट, अब सबै सफा हुनुपर्छ भने बिस्तारो पानी हालेर तातो पानी गरेर हुन्छ। अनि म्यानेजर आउने क्या, तैँले यो कहिले सक्छस्, भोलि सक्छस् भनेर कराउने, क्विक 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 भन्ने के। फेरि छिटो छिटो गऱ्यो, फेरि एकछिनमा आउने, अनि त्यो भाँडा हेर्ने क्या, अन्त ग्रिसी छ के अड्केछ, यो के हो, यो यस्तो नै हुन्छ, यो हाइजेनिक भएन भन्ने। यस्तो खालको सिचुएसनले अनि 1 घन्टा गर्नु ठिक हुन्थ्यो, 8 घन्टा गर्नुपर्ने, त्यो त तपाईँको होल इयर जस्तो लाग्ने कि, टाइमहरू 1 मिनट पनि सार्नु गाह्रो है। त्यस्तो खालको फिलिङबाट, त्यस्तो खालको सिचुएसनबाट गइयो। तर आज आएर बुझ्दाखेरि चाहिँ एनी डिफिकल्टिज, एनी मान्छे स्ट्रेन्थ हुनको लागि पहिला आफू ब्रेक हुनुपर्दो रहेछ क्या, अनि मात्रै अनि रिजोइन हुँदाखेरि स्ट्रेन्थ भएर आउँदो रहेछ त्यो भन्ने अहिले बुझ्यो।
एक्ज्याक्टली।
तर त्यति बेला अब यङ पनि थियो, उयो थियो, नहुने नि त, त्यसरी चाहिँ स्ट्रगल भन्ने कुरोहरू थियो। अनि फेरि रेन्टहरू एभ्रिथिङ हाई त्यहाँ, किन म चाहिँ लन्डनकै सेन्ट्रल लन्डनकै छेउ बिचमा बसेको, अनि त्यो कमाएकोले नपुग्ने, अब कलेज फी तिर्नुपर्ने होइन, अनि ट्राभलिङहरू पनि हामी चाहिँ अब ट्रेनबाट जाँदा महँगो तर चाँडो पुग्ने, अब बसबाट गयो सस्तो तर ढिलो पुग्ने, बसै चुज गर्थ्यौँ नि त पैसा जोगाउनु, अनि कि अगाडि उठ्नु पऱ्यो, अब काम पनि गर्नु छ, कलेज पनि जानु छ, this kind of अब भनौँ न सिचुएसनहरू चाहिँ स्ट्रगलिङ लाग्थ्यो।
त्यति बेलाको हजुरको जुन त्यो स्टुडेन्ट लाइफ युकेको र अहिलेको जुन अहिलेको नयाँ स्टुडेन्ट्सहरूको अहिलेको लाइफ के छ कम्पेरिजन त्यति बेलाको र अहिलेकोमा?
अब यस्तो छ, दुइटैमा एडभान्टेज एन्ड डिसएडभान्टेज छ। अब पहिलाको लाइफ हाम्रोमा भर्खर यो स्मार्ट मोबाइल फोनहरू थिएन, कम्युनिकेसन गाह्रो। तपाईँको मैले घरमा नेपालतिर फोन गर्नको लागि चाहिँ त्यहाँ कार्ड दिनु पर्थ्यो, 5 पाउन्डको एउटा कार्ड पाउँथ्यो क्या, त्यो चाहिँ जब 20-25 मिनट मात्रै बोल्नु पाउँथ्यो, यति सेभ गरेर राख्नुपर्ने होइन, त्यो बोल्यो होइन, अब होमसिक भएको उता फोन गरिराख्नु मनपर्ने, अब कहीँ जानु पऱ्यो नेभिगेसनहरू जे पनि त्यति बेला हामी बाई बुक कि नो आफूलाई थाहा हुनु पऱ्यो, हराउनु पर्ने होइन, टाइम बेसी लाग्ने एक ठाउँबाट।
ओके।
अब अहिलेकोमा चाहिँ तपाईँको के छ भन्दाखेरि एभ्रिथिङ स्मार्ट, एआई सिस्टम आइसक्यो। अहिले त तपाईँ नेपालबाट आउनुभन्दा अगाडि उनीहरूलाई चाहिँ म कहाँ बस्छु, कहाँ कलेज छ, कति टाइम लाग्छ सबै हेर्नु मिल्छ क्या होइन। फोन गर्नु पैसा चाहिएन, सबै इन्टरनेटबाट भयो, इन्टरनेट कनेक्ट भयो भने होइन, त्यो सहज छ। तर फेरि अर्को च्यालेन्जिङ के छ भन्दाखेरि हामीले एउटा रुम लिँदाखेरि जम्मा 50 pound maximum everything included हामी तिर्थ्यौँ हप्ताको।
ओके।
अहिले तपाईँको त्यही रुमहरू लिनु पऱ्यो भने एकदमै भास्ट डिफ्रेन्स छ, एकदम महँगो। I don't know अहिलेको स्टुडेन्टहरूले कसरी सर्भाइभ गरिरहेछ, किन म त धेरै ग्याप भयो, अब अहिले सेटल भएर आफ्नो तरिकामा त्यो लाइनमा छैन, तर कति स्टुडेन्ट आएर मेरो चिनेको मान्छेहरू आउँछ अनि उनीहरूलाई मैले सपोर्ट, उनीहरूले सोद्धाखेरि बल्ल मलाई रियलाइज हुन्छ कति डिफ्रेन्स भइसक्यो क्या रुम। अहिले एउटा रुमको 800देखि 1000 पाउन्ड मन्थ एउटा डबल रुमको रेन्ट तिर्नुपर्छ उनीहरूले होइन। अब तपाईँको
त्यो त मोर देन 400 टाइम्सभन्दा पनि बेसी भयो त।
बेसी भइसक्यो, त्यो इन्फ्लेसन रेट एकदमै बढाएको छ। भनेपछि आफ्नो प्रकारको च्यालेन्ज छ। तर अहिलेको स्टुडेन्टहरू मोर स्मार्ट होइन, मोर टेक्नोलोजी अहिले डेभलप भएको छ। पहिलाकोमा हामी अलिकति ले ब्याक थियौँ, हरेक कुरा अब म्यानुअली गर्नुपर्ने हुन्थ्यो, त्यही कारणले त्यो डिफ्रेन्स छ अहिले चाहिँ अहिलेसम्म।
अब कुरा गरौँ हजुरको स्पोर्ट्स जर्नीको, कसरी यो स्टार्ट चाहिँ कसरी भयो?
अघि नै भनिहालेँ, म रनिङ, स्विमिङ, साइक्लिङ सबै गर्छु। कस्तो भने अब तपाईँलाई मैले सुरुबाट भन्नु पऱ्यो भने म एउटा धरानकोमा जन्मेर इटरीमा सर्टेन इयर बसेर अनि धरान ब्याक भएर विदेश गएर आएको मान्छे। म वास्तवमा यो फिल्डमा एकदम विक मान्छे। जस्तै म एकपल्ट लौरे भर्ती पनि ब्रिटिस गोर्खा आर्मी पनि मेरो बाबा जस्तै भर्ती हुनु चाहिँ ट्राई गरेको एकपटक।
ए
त्यति बेला म जहिले पनि weakest of the my group क्या, रनिङ गर्दा पनि म पछाडि हुने, हरेक कुराहरू उयो हुने, त्यस्तो खालको मान्छे।
ओके।
अनि जब म चाहिँ युके गएँ, त्यस पछाडि सबै स्ट्रगल भएर फ्यामिली आएर सेटल भइसकेपछि चाहिँ त्यति बेलासम्ममा म चाहिँ एकदम इनएक्टिभ होइन, त्यति उयो नगर्ने, मोटाको 86-87 केजीको मान्छे मलाई भेट्नु आउनु, भेटमै म प्रायः मेरो फेभरेट चाहिँ गयो बडौडी गएर मुभी हेर्ने, ड्रिङ्क खाने, सबै त्यस्तो खालको एउटा भनौँ न अलिकति अर्कै विलासितामा बेसी उयो गर्थेँ। अनि कहाँबाट सुरु भयो भने मेरो छोरी, पहिलो छोरी नेवा, ऊ जन्मियो 2006मा। जन्मेपछि त्यही पनि म नेग्लेक्ट गर्थेँ, साथीभाइसँग बाहिरै हुन्थेँ, अब आफै हुर्किहाल्छ नि भन्ने हुन्थ्यो होइन। मेरो जेठी सासूलाई नेपालबाट झिकाएको थिएँ हेर्नु, उसले हेर्थ्यो सबै। त्यहाँबाट 4 मन्थबाट चाहिँ उसको हामीले नोटिस गऱ्यौँ क्या, उसको चाहिँ हाइड्रोक्याफलस, ब्रेनमा चाहिँ पानी जम्मिने एउटा मिलियन्स इन वान हुन्छ क्या। त्यो हाम्रो फङ्सन चाहिँ ब्रेनले फ्लुइड प्रड्युस गर्छ सिएसएफ, त्यो चाहिँ तपाईँको बडीमा सर्कुलेट हुन्छ नि, त्यो उसको चाहिँ त्यो नभएको अनि सबै यहाँ स्टक भएर चाहिँ तपाईँको ब्रेन चाहिँ एक्सपान्ड हुँदै जाने क्या, किनभने उनीहरूको त स्कोल जोडेको हुँदैन नि त सानोमा, त्यही भएर मात्रै उसलाई चाहिँ त्यो बियर गरिराख्ने सकेको रहेछ क्या। त्यो भएको रहेछ, हामीलाई थाहा भएन। अनि उसको त्यो नर्भहरू पनि देख्ने, हामीले कहाँ कहाँ लान्थ्यौँ, ऊ रुन्थ्यो, बस्नु पनि सक्दैन थियो। त्यो एउटा जब तपाईँ ऊ 7 मन्थमा हिँडेको थियो, त्यहाँबाट बल्ल हामीलाई थाहा भयो। त्यसपछि मलाई यति गिल्टी फिल भयो, किन मैले टाइम दिँदिनँ थिएँ फ्यामिलीहरूलाई, प्रायः चिल्ड्रेनहरूलाई। यति गिल्टी भयो, उसलाई यति दुखाइ रहेछ होइन, उसको पेनहरू चाहिँ मैले नबुझेको, म आफ्नो तरिकाले हिँड्ने, आफ्नै सोकिन्तामा हिँड्ने भएर चाहिँ मलाई गिल्टी फिल भएर चाहिँ त्यति बेला म त्यो जुन पिरियड छ उसको, त्यो रिकभरी हुने पिरियड, उसले धेरै अपरेसनहरू, मेजर अपरेसन गर्नु पऱ्यो, धेरै महिना हामी हस्पिटल धाउनु पऱ्यो, त्यहीँ बस्नु पऱ्यो। मेरो न्यू जब थियो, त्यो पनि हामीले एब्सेन्ट धेरै भएँ होइन। त्यही कारणले गर्दाखेरि त्यो होल सिनेरियोले मलाई के सिकायो भन्दाखेरि I think health is the most important part of personal, family and community. त्यो भएपछि अनि जब उसको 2 इयर्स पिरियडमा चाहिँ ऊ रिकभर भयो, अनि म नेपाल गएँ उनीहरूलाई लिएर। नेपाल गएर चाहिँ ऊ नेपालमा धेरै उसको डेभलप भयो, फेरि हिँड्नु सक्ने भयो। त्यहाँको हावा, I don't know होइन, अब त्यहाँको हावापानी मोर उयो मोर केयरी फ्यामिली हामीसँग त धेरै हुन्छ नि त उता। अनि नेपालमा उसको नाममा मैले चाहिँ अब एउटा खुसी पनि थियो, अब छोरी एउटा रिकभर भयो भन्ने हुन्छ होइन। च्यारिटीहरू गरेँ, निडी पिपलहरूलाई चाहिँ एउटा डोनेसनहरू गर्ने, आफू त्यो यसमा लागेँ। तर मैले नेपालमा को त्यो जुन च्यारिटी गर्दाखेरि नेपालको त्यो जुन अन्डर प्रिभिलेज बच्चाहरू होइन, व्यक्तिहरूलाई को आँखामा चाहिँ त्यो एकदम त्यो हेल्प निडेड क्या, तपाईँको आशावादी उयोहरू देखेँ क्या। अब त्यसलाई के गर्ने त, म जब युके फर्केपछि मैले धेरै सोचेँ, उनीहरूलाई त डोकोमा पैसा दिँदा पनि पुग्दैन कसैलाई पनि होइन।
एक्ज्याक्टली।
I think मैले चाहिँ के गर्नुपर्छ भने मेरो कम्युनिटीको लागि चाहिँ प्रिभेन्सन नै गर्नु सबैभन्दा ठुलो कुरो रहेछ, then cure भनेर चाहिँ मैले धेरै सोचेर चाहिँ अनि एक्टिभ म आफैलाई पहिला त्यहाँबाट मेरो रनिङ जर्नी सुरु भएको। म पहिला मेरो छोरीको हस्पिटल जसले उसलाई हेऱ्यो, ट्रिटमेन्ट गरेर उसलाई रिकभर गरायो, ग्रेट अर्मन्ड स्ट्रिट हस्पिटल भन्छ, चिल्ड्रेन हस्पिटल, त्यो चाहिँ च्यारिटीले चल्छ 50%।
ओके।
उसको लागि चाहिँ मैले त्यहाँ हुने एउटा इभेन्ट 10K इभेन्टमा भाग लिएँ क्या, फन्ड रेज गर्नुको लागि उनीहरूको लागि।
ओके।
अनि पहिलो पटक मैले त्यो रनिङ इभेन्ट्स सकेसम्म सकाएँ, 500-600 पाउन्ड उठाएँ, उनीहरूलाई दिएँ, एज ए उनीहरूलाई पे ब्याक गरेको जस्तै।
ओके।
मेरो छोरीलाई निको पार्यो, अब ठिक छ भने त्यहाँबाट मेरो जर्नी सुरु भएको रनिङ। मलाई मन पऱ्यो, आफूमै चेन्जेस देखेँ होइन। त्यहाँबाट म I continue it. अनि मेरो फ्यामिलीलाई सबैलाई अनि मेरो छेउछाउमा भएको सबैलाई मैले एक्टिभ हुनुपर्छ एनी टाइम यो। अनि त्यहाँ चाहिँ एउटा पार्क रन भन्ने हुन्छ, every Saturday 5-9 in the morning, सबै कम्युनिटी मिक्स भएर चाहिँ हामी 5 किलोमिटर दौडिने, हिँड्नेले हिँड्छ, त्यो गर्ने एउटा इभेन्ट छ क्या। त्यसमा म कन्टिन्यू जानु सुरु गरेँ। अनि जाँदा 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 त्यही कन्सेप्टै मैले यो चाहिँ यहाँ भन्दा पनि अझ नेपालमा चाहिँदो रहेछ, किन नेपालमा त हामी त पभर्टी भएको देश हो नि त, किन सरकारले हेल्थलाई पनि हेर्दैन, त्यो आफै तिर्नु पऱ्यो। अनि मान्छेले 2 सेकेन्ड मोर बाँच्नुको लागि भेन्टिलेटरमा अथवा what ever उनीहरूले चाहिँ आफ्नो सब जग्गा जमिन बेच्नु खोज्छ क्या। हेल्थ भनेको त्यति इम्पोर्टेन्ट हो क्या, तर उनीहरूले त्यो प्रिभेन्ट गर्नु चाहिँ कहिले पनि हुँदैन। त्यो मैले महसुस गरेर चाहिँ यो चाहिँ नेपालमा जरुरी छ भनेर चाहिँ धरान रनको अवधारणा भएको। अनि मेरो जर्नी स्टार्ट चाहिँ फ्रम Inspire of my daughter's health.
Okay.
त्यसरी आएको।
अहिले फुल्ली कभर्ड, रिकभर्ड भइसक्यो?
अहिले त्यो जुन कन्डिसनले गर्दा ऊ चाहिँ एजुकेसन डिले र तपाईँको यो लेफ्ट पार्टको चाहिँ अलिकति विकर, उसको आइज होइन, त्यो चाहिँ अलिकति एफेक्ट गरेछ, तर it's normal. अनि ऊ कन्टिन्यू, उसलाई मैले सानैदेखि नै कुदाउनु सुरु गरेको। उसले 5K होइन, इभन 10Kसम्म हिँडेर अथवा कुदेर सकाउँछ। Every week she is active.
जुन त्यो अलिअलि जुन त्यो अझै फुल्ली रिकभर्ड चाहिँ त्यो गर्न मिल्छ कि मिल्दैन पछि?
फुल्ली चाहिँ छैन, किनभने त्यो अब त्यत्तिको त एकदम राम्रो भएको त्यो जुन कन्डिसनमा, तर she looks normal, normally हिँड्छ, तर there is a weaker part, त्यसले एफेक्ट चाहिँ गरेको छ। किनभने हामीले अलिकति डिले नै गरेको थियौँ क्या त्यो ट्रिटमेन्टको लागि। ठ्याक्कै पहिल्यै थाहा भएको भए चाहिँ, त्यो अपरेसन भएको भए चाहिँ, त्यो जुन फ्लुइड रिलिज पहिल्यै भएको भए चाहिँ उसलाई त्यो एफेक्टहरू गर्दैन, किनभने सबै हाम्रो त ब्रेनबाट चल्ने हो। त्यो फ्लुइड तपाईँको चाहिँ त्यहाँ कम्प्याक्ट भएपछि त त्यहाँदेखि त्यसले त्यो सबै त्यो उयोहरूलाई ड्यामेज गरिदिँदो रहेछ क्या प्रेसरले। अनि त्यो चाहिँ अहिले उसको एउटा सन्ट छ, त्यो चाहिँ पाइप सिलिकोनको हुन्छ, सन्ट भन्छ त्यसलाई, थ्री पार्ट। त्यसले चाहिँ उसको फ्लुइडहरू चाहिँ कन्टिन्यू ड्रेनेज गर्छ क्या in the same pace of उसको बडीको स्ट्रक्चरले।
जब उहाँ चाहिँ 6 महिनाको हुँदाखेरि हजुरहरूले नोटिस गर्नुभयो होइन, त्यो खासमा के कारणले हुँदो रहेछ त त्यस्तो खालको केही हजुरहरूले नोटिस गर्नुभयो?
त्यो थाहा नै हुँदैन, त्यसको रिजनै छैन। किन जस्तै कुनै कुनै कारहरूको म्यानुफ्याक्चरमै डिफेक्ट हुन्छ नि, एक्ज्याक्टली त्यही हो। त्यही भएर त वान्स इन अ मिलियन भन्छ क्या। पछिबाट धेरैलाई त्यस्तो केसहरू अब आफूलाई थाहा भएपछि मात्रै यो केस चाहिँ अरूलाई नै हुँदो रहेछ है। प्रायलाई बच्चैबाट पेटभित्रबाट थाहा हुन्छ त्यो कुरा। उनीहरू निक्लिने बित्तिकै उनीहरूको त्यो सन्ट हालिदिइहाल्छ, अनि केही एफेक्टै हुँदैन, किन उनीहरूको त्यो फ्लुइड ग्रो नै हुँदैन नि त ब्रेनमा। उसको केसमा चाहिँ के भन्छ, सबै राम्रो देखिएको थियो, तर निक्लिँदाखेरि चाहिँ 4 मन्थपछि मात्रै त्यो डेभलप देखियो क्या। अनि त्यहाँबाट उनीहरूलाई रिजनै थाहा छैन कसरी त्यो भयो भनेर क्या। एन्ड कति मेडिकल उयोहरू, मेडिकल is not success छ नि अहिलेसम्म कतिवटा कुराको त। जस्तै अब तपाईँको चाहिँ ज्वरोकै अथवा रुगाखोकीकै दबाईहरू अहिलेसम्म बनाएको छैन होइन, तर तपाईँलाई रिलिफ मात्रै हो नि त, त्यो कफको त्यो के सिरप भन्छ के भन्छ, त्यो त तपाईँलाई रिलिफ गर्नुको लागि मात्रै पेन किलर त हो, त्यसलाई ठ्याक्कै निको पार्ने दबाई त पाएको छैन। त्यही भएर स्टिल मेडिकल साइन्स चाहिँ त्यस्तो सक्सेस भएको छैन। र कति कुरोहरू चाहिँ तपाईँको कन्सपिरेसी जस्तै त्यसको ठ्याक्कै रिजनै थाहा हुँदैन।
हजुर अहिले भर्खरै मात्रै युकेबाट गिनिस वर्ल्ड रेकर्ड चाहिँ राखेर आउनु भएको छ होइन? यो अहिलेसम्म कतिवटा भयो हजुरको? मैले सुनेको 7वटा।
होइन, यस्तो छ, म अब त्यो अघिकै जर्नीमा सुरु गर्छु। जब म पार्क रन आफूलाई एक्टिभ बनाउनु सुरु गरेँ अनि यो फिजिकल एक्टिभिटिज यो रनिङबाट सुरु गरेँ मैले। रनिङबाट सुरु गर्दा के हो भन्दाखेरि त्यहाँबाट म मोर एडिक्टेड भएँ, मोर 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 फास्टर हुँदै गएँ।
ए ओके।
हुँदै गएपछि अनि मैले चाहिँ अनि डिस्टेन्स बढ्दै गयो। पहिला म 5 किलोमिटरबाट कुद्थेँ भने त्यहाँबाट 10K गएँ, फेरि हाफ म्याराथन गरेँ। अनि म्याराथनहरू गरिसकेपछि चाहिँ अनि वर्ल्डको 6वटालाई चाहिँ गोल्ड लेभलको मेजर म्याराथन भन्छ क्या, Boston, New York, Chicago, Berlin, London र टोकियो।
okay.
त्यो 6वटा चाहिँ गोल्ड लेभलको, त्यो चाहिँ म कुद्छु भनेर पाइँदैन। त्यो चाहिँ you have to qualify कि म्यासिभ पैसा तिर, कुनै कुनै चाहिँ त्यो पैसा तिरेर पनि पाउँदैन। जस्तै Boston, you got to be, तपाईँले आफ्नो एजको फास्टेस्ट टाइम हान्नै पर्छ त्यो कुद्नुको लागि मात्रै पनि। त्यहाँको यो चाहिँ त्यति बेला एकदमै कम, मैले गर्दाखेरि 2000 वर्ल्डको 2500ले मात्रै सहायता थियो क्या, 6वटै गर्नु क्या। अनि मैले त्यो च्यालेन्ज लिएँ म आफूलाई। अनि मैले चाहिँ 2 इयर्सभित्र 2019मा मैले टोकियोमा चाहिँ 6 मेजर म्याराथन चाहिँ पहिलो नेपाली 6वटा जोडेको दिन्छ क्या।
ए ओके।
6वटा सकेपछि चाहिँ ठ्याक्कै उनीहरूले लास्टमा चाहिँ त्यो मेडल दिन्छ क्या हामीलाई। त्यो ल्याउने चाहिँ म पहिलो नेपाली भएँ। त्यो मेरो पहिलो एउटा सक्सेसफुल एउटा भनौँ न च्यालेन्ज चाहिँ म एउटा हुनु पाएँ। र अनि हाम्रो त्यो अबाउट वर्ल्ड मेजर म्याराथनमा चाहिँ हाम्रो नेपाली फ्ल्याग पहिलोपटक एसियाको इन्डिया पछिको श्रीलङ्का र नेपालसँगै हामीले गरेको थियौँ कि एकजनाले।
कुन सालमा?
यो 2019मा।
ए, 19को।
ठ्याक्क कोभिडको अगाडि। अनि त्यस पछाडि मैले त्यो सकेपछि what next भन्ने भयो। त्यहाँबाट म अनि त्यति बेलासम्म म इन्जुरी भएको थिएँ, रनिङ इन्जुरी भइसकेपछि चाहिँ मैले त्यसको रिकभरीको लागि चाहिँ स्विमिङ खेल्नु सुरु गरेँ एन्ड साइक्लिङ। त्यो दुइटा गर्दा गर्दै त्यही प्रिन्सिपलमा हिँडेँ नि त, हार्डवर्क गर्नु सुरु गरेँ। मैले खास यो सबै गर्नु कारण चाहिँ के रहेछ त भन्दाखेरि एक त एक्जाम्पलरी भएर अरूलाई इन्सपायर गर्ने भएँ, किन मैले अघि भनिहालेँ म यो हेल्थ इस्युले म आएको हो, मेरो छोरीको इन्सपायरले। अर्को मैले एचिभमेन्ट गर्दै गएँ क्या, मलाई त्यो पेनहरू सहने बानी भयो क्या। मैले छोरीको त्यो पेन खोज्नु हिँडे जस्तो लागिरहेको छ क्या अहिले मैले, त्योभन्दा बेसी पेन भयो भने त्यो रिलिफ हुन्छ भनेर, तर अहिलेसम्म मैले पाएको छुइनँ। त्यही भएर मैले गर्दै गर्दाखेरि मैले यतिवटा च्यालेन्ज गरेँ, डिफिकल्ट च्यालेन्जहरू, जस्तै वर्ल्डकै अहिले आयरनम्यान भन्छ, तपाईँको चाहिँ आयरनम्यान डिस्टेन्स ट्रायथलन चाहिँ 3.8 kilometer swimming, 180 kilometer bike अनि म्याराथन कुद्नुपर्छ एकैचोटि 42 किलोमिटर। त्यो पनि अरू देशभन्दा नेपालमा चाहिँ हिमालयन एक्सट्री भनेर चाहिँ हिमालयमा एलिभेसन माथि उयसमा अल्टिट्युड, त्यसमा 10th भएको थिएँ क्या म, 21 घन्टा लागेको थियो मलाई त्यो सबै पुऱ्याउनु। त्यस्तोहरू गरेँ। अनि त्यहाँबाट मैले त्यसको ठ्याक्कै half Ironman distance every week 7 days before go to work, 1.9 kilometer swimming, 90 kilometer bike अनि 21 किलोमिटर कुद्नुपर्ने। बिहान कुद्यो, काम गयो, फेरि राति 2 बजी आयो, फेरि बिहान उठ्यो। त्यो वान विक एउटा डिसेबल बहिनीलाई को फन्ड रेज गर्नुको लागि मैले त्यो च्यालेन्ज लिएको थिएँ, त्यो पनि सक्सेस भयो। त्यो गर्दै गर्दै गएँ। अनि रिसेन्टली चाहिँ मैले के गरेँ भने अब what next, marathon त कुद्यो, ट्राथलन पनि गऱ्यो, अनि वर्ल्ड च्याम्पियनमा अहिले म नेपाललाई रिप्रेजेन्ट गर्छु। जस्तै अहिले रिसेन्ट लास्ट इयर मैले एलिट ग्रुपमा होइन चाहिँ अस्ट्रेलियाको टाउन्सभिल भन्ने ठाउँमा एलिटमा long distance triathlon Nepal represent गरेर गरेको थिएँ। त्यसमा म 13 नम्बरमा आएँ होइन।
ए ओके।
अनि अस्ति भर्खरै मात्रै जुन लास्टमा चाहिँ स्पेनको पोन्टेभेड्रा भन्ने ठाउँमा नेपाल रिप्रेजेन्ट गरेर फेरि त्यही इभेन्ट वर्ल्ड च्याम्पियनसिप त्यहाँ खेलेँ। गर्दै जाँदा अनि त्यस पछाडि this year नेपालमा चाहिँ 7वटा प्रदेश छ नि त, 7वटा प्रदेशमा 7 दिनमा 7वटा म्याराथन। आज 42 किलोमिटर यहाँ एउटा गण्डकीबाट सुरु गऱ्यौँ, त्यहाँबाट चाहिँ लुम्बिनी, सुदूरपश्चिम, कर्णाली होइन, बागमती अनि मधेस प्रदेश अनि कोशीमा धरान रन ठ्याक्कै हुने अघिल्लो दिन सकाएर त्यो पनि हामीले एचिभ गऱ्यौँ। त्यो मान्छेले त्यो बियोन्ड the limit भन्ने जुन ब्रेक गऱ्यौँ क्या हामीले नेपालमा, किन एउटा म्याराथन कुदेपछि मान्छेलाई चाहिँ रिकभरी बेसी चाहिन्छ भन्ने एउटा भावना थियो नि त। त्यो होइन रहेछ है, मान्छेको लिमिट चाहिँ there is no any limit भन्ने चाहिँ गरेर आएपछि मैले लन्डन म्याराथन आफ्नो होम इभेन्ट्स भयो। अनि त्यो जहिले गएर के त what the next भन्ने भएर चाहिँ मैले नेपालको ट्रेडिसनल कस्टम हाम्रो दौरा सुरुवाल लाएर कुद्ने निधो गरेँ क्या। अनि गिनिस वर्ल्ड रेकर्डलाई इन्फर्म गरेर okay I'm gonna run this to set the Guinness World Record fastest time भनेर त्यो मैले 3 घन्टाभित्र छिरेर गिनिस वर्ल्ड रेकर्डमा आएर, अनि त्यो मात्रै होइन सर्टिफिकेट पाएँ, सबै भयो, एकदम सबैले मन परायो। किनभने मैले एउटा आफ्नो देशलाई एउटा कम्युनिटीलाई सँगै लिएर हिँड्नु खोजेको थिएँ नि त, सबैले मन परायो, एप्रिसिएट गर्यो। एउटा सिङ्गल नेगेटिभ कमेन्ट्स मैले भेटिनँ मेरो पोस्टहरूमा नि, जति पनि भाइरल भयो होइन, उयो भयो, एकदम क्षमा छु। त्यस पछाडि कति गिनिस वर्ल्ड रेकर्ड गर्नेहरूको चाहिँ बुकमा जस्ट मेन्सन मात्रै हुन्छ क्या। जुन अब 2026को अडिसन आइसक्यो नि त, त्यो बुकमा चाहिँ मेरो पनि छापिएछ। जस मेरो एउटा चाहना के थियो भने नेपालीको ट्रेडिसनल कस्टम चाहिँ यो है, नेपाली पनि छ है भनेर चाहिँ मलाई त्यही बुकमा हाल्नु थियो, त्यो पनि आयो, ढुक्क छु, एकदम खुसी छु।
ओके। अनि हाम्रो यो नेपाली कस्ट्युममा त्यो रन गर्दाखेरि अप्ठ्यारो सजिलो कस्तो भयो त हजुरलाई?
त्यही अप्ठ्यारो, अफकोर्स अप्ठ्यारै भएर त गिनिस वर्ल्ड रेकर्ड हुन्छ त होइन। कस्तो छ भने रनिङ यो स्पोर्ट्समा जति ब्रिदेबल भयो, इभन घडी पनि फाल्नु मनपर्छ कुद्दै जाँदाखेरि होइन।
त्यही त भनेको। अनि
अब त्यति बेला फेरि कस्तो भइदियो भने नर्मली लन्डन म्याराथन चाहिँ अप्रिलमा हुन्छ होइन, अनि अप्रिल चाहिँ प्रायः कुल हो क्या त्यो, जस्तै transition of winter to summer आउँदै गरेको हो, तर त्यसमा चाहिँ कुल हुन्छ जहिले जाडो। मलाई चाहिँ फेरि गर्मी मनपर्ने, जाडो भएको कारणले चाहिँ मैले खास यो आइडिया पनि गरेको क्या, लुगा पनि लाउने उयो पनि हुन्छ। ठ्याक्कै यही वर्ष चाहिँ एकदम ह्युमिड हट थियो क्या।
ए ओके।
अनि हट थियो, स्ट्रगल भएको थिएँ किन लुगा लाएँ नि त। जाडो भएको भए चाहिँ सजिलै हुन्थ्यो किन लुगा लगाएको थिएँ, ठ्याक्कै कम्बिनेसन मिल्थ्यो। मान्छेहरूले धेरैले गाह्रो पऱ्यो, एकदम गर्मी। अनि
तर जस्तो सुकै चिसो भए पनि त्यो 42 किलोमिटर कुद्दाखेरि त आगो निस्किन्छ होला नि जिउबाट त, होइन?
यस्तो हुन्छ, सुरुमा तपाईँको त्यो जुन मान्छेहरू वार्मअप हुइन्जेलसम्म ठिक हुन्छ, लामो रनिङहरू चाहिँ फेरि तपाईँको एउटा पेस पक्रेपछि चाहिँ त्यो रिदममा गएपछि फेरि कुल डाउन हुन्छ सुरु गर्छ क्या, जाडो छ भने चाहिँ।
त्यो वार्मअप। ए हो र?
हो, जस्तै तपाईँ स्प्रिन्ट गर्नुभयो भने एकदम तातिहाल्छ नि त एकैछिनमा, तर तपाईँको एउटा सर्टेन लेभल 40 मिनटपछि तपाईँलाई फेरि कोल्ड फिल हुनु सुरु गर्छ यदि कोल्ड वेदर छ भने। आइदर साह्रै कोल्डले एफेक्ट गर्छ जिउलाई, किन हाम्रो एनर्जी ड्रेन गरिदिन्छ, कि गर्मीले गर्छ। अनि रनिङको एउटा कुद्ने टेम्परेचर चाहिँ नर्मली 10, 11, 12 डिग्रीदेखि 19 डिग्री 18 डिग्रीसम्म एकदम सुइटेबल हुन्छ। त्योभन्दा माथि त्योभन्दा तल हुनु बित्तिकै तपाईँको ब्याट्रीहरू जस्तै मोबाइलहरू पनि तपाईँले कि हटमा राख्यो कोल्डमा छिटो ड्रेन गर्छ नि, एक्ज्याक्टली त्यही हो। किन हाम्रो जिउ सिभरिङ हुन्छ अथवा गर्मीमा चाहिँ स्वेट हुन्छ, अनि हाम्रो एनर्जी चाहिँ त्यसले लगेपछि हामीलाई त एनर्जी चाहियो लङसम्म कुद्नु त, त्यही कारणले त्यो हुन्छ। र अनि गिनिज वर्ल्ड रेकर्डमा चाहिँ मलाई 4 घन्टा दिएको थिएँ सकाउनु, त्योभन्दा भित्र छिर्यो भने हुन्थ्यो।
ओके।
तर मैले होइन, म 4 घन्टामा सकेर गिनिज रेकर्ड के अर्थ भयो त? किनभने म्याराथनमा चाहिँ सब 3 आवर भन्छ, 3 घन्टाभित्र 42 किलोमिटर सक्नेहरूलाई चाहिँ फिट मान्छ क्या, मान्छेहरूको ड्रिम हो त्यो 3 घन्टाभित्र छिर्नु चाहिँ।
ओके।
तर म लुगा लाएर पनि म 3 घन्टाभित्र छिरेर भएन भने त के अर्थ भयो त? एउटा बेन्चमार्क त राख्नु पऱ्यो नि मान्छेहरूलाई भनेर मैले मेरो कस्तो भयो भने 29देखि 32सम्म चाहिँ मलाई स्ट्रगल भएको थियो, किन हिट त्यति बेला ठ्याक्कै पिकमा पुगेको थियो, अलिकति इन्क्लाइन पनि आएको थियो।
Exactly, exactly.
अनि तर मैले घरि हेर्थेँ, म स्लो डाउन अलिकति भएको थिएँ त्यसमा। तर मेरो अनि टिम छ नेपाल रन युकेको सबै मेम्बरहरू, मेरो आन्टीहरू सबै पोइन्ट पोइन्टमा बसेको हुन्छ नि त, चेयर अप गर्नु, त्यसले एकदम बुस्ट मोरल त्यति बेला आउँछ, माइन्ड गेम क्या, त्यसले गर्दा मलाई बुस्ट गर्यो। ट्याक्कै 32 किलोमिटरमा उहाँहरू बस्नु भएको थियो क्या त्यो जुन स्ट्रगल पिरियडमा क्या। त्यसपछि मैले फेरि आफ्नो पेस सेट गरेर म 3 घन्टाभन्दा 13 सेकेन्डभित्र छिर्नु सफल भएँ क्या। त्यो भनेको still is count in sub 3 hours.
Under 3 hours. एकदमै दामी दामी दामी।
त्यो एउटा
सुन्दाखेरि नै एउटा त्यो एउटा छुट्टै किसिमको एउटा प्राउड त्यो फिल हुँदो रहेछ क्या।
हजुर
अझ त्यहाँ गरेर त्यो सकाउँदाखेरि हजुरलाई झन् कस्तो फिल भएको थियो होला त्यति बेला?
सकाउँदाखेरि त्यति बेला फेरि एनाउन्स पनि गरेको थियो नेपाली कस्टमर लाएर चाहिँ ल, किनभने हाम्रो चाहिँ पहिल्यै थाहा हुन्छ क्या अर्गनाइजरलाई पनि। अनि गिनिस वर्ल्ड रेकर्डको मान्छेहरू चाहिँ त्यो पुरै छरेर बसेको हुन्छ उनीहरूले पिक गर्नुको लागि हामीलाई, किन त्यो त रेकर्ड देखाउनु पऱ्यो प्रुफ। एभ्री 2 किलोमिटरमा उनीहरूले मान्छे राखेको हुन्छ, किन मैले टोपी पनि निकाल्नु पाउँदैन क्या।
ए ओके।
तपाईँको मैले टोपी कस्टम चाहिँ केही म के स्टप गरेर निकालेर एकछिन रोकेर फेरि लाएर कुद्नु पऱ्यो, त्यो हुनु बित्तिकै टाइम गइहाल्यो फेरि।
ओके।
कि त्यो चाहिँ एभ्री 2 माइल्स एन्ड 2 किलोमिटर उनीहरूको मान्छे भएर लास्टमा त्यहाँ गएर उनीहरूले सबै हेरेर रिजल्टहरू हेरेर बल्ल एप्रुभ गरेर त्यहाँनिर उनीहरूले एउटा डमी सर्टिफिकेट दिएर फोटो खिच्छ क्या प्रुफको लागि। त्योभन्दा अगाडि फेरि चेक गर्छ। यो कुद्नु ठुलो कुरा थिएन मेरो लागि त्यो टाइममा हान्नु, तर यसलाई एप्रुभ गर्नु चाहिँ एकदमै गाह्रो। त्यो गिनिज वर्ल्ड रेकर्डको मान्छेहरूलाई त एप्रुभ गर्नु पऱ्यो नि त। लन्डन म्याराथनमा चाहिँ गुड थिङ्स के भने उनीहरूको आफ्नै मान्छे आएर सबै उनीहरूको होल टिमै आउँदो रहेछ, किन धेरैले एटेम्प गरेको हुन्छ कि कसैले के लाएर, कसैले के गरेर, कसैले सुट लाएर कुद्या हुन्छ होइन, हुन्छ सबै।
ए सुट लगाएर पनि हुँदो रहेछ।
जस्तो अब के हुन्छ भने रेकर्ड, वर्ल्ड रेकर्डहरू चाहिँ के हो भने स्पेसिफिक डिस्टेन्स, स्पेसिफिक वेट अथवा चाहिँ कुन कलरको कस्टम हो त्यस्तोहरूलाई मात्रै भ्यालिड गर्छ क्या।
एउटा युनिकनेस हुनु पर्यो।
युनिक भन्नाले स्पेसिफिक कुरा हुनु पऱ्यो। जस्तै म यहाँबाट चाहिँ युके गएर कुदेर जान्छु भनेर त्यो भएन, किन त्यो डिस्टेन्स एकुरेट भएन नि त। Time and distance and weight त्यो हेरेर उनीहरूले त्यो ठ्याक्कै। अनि मैले यो पहिला त दौरा सुरुवाल एप्रुभ गर्नु पऱ्यो, उनीहरूलाई एप्लिकेसन हाल्नु पऱ्यो, दौरा सुरुवालको फोटो खिचेर पठाउनु पऱ्यो, नाप दिनु पऱ्यो, वेट देखाउनु पऱ्यो, लाएर खिच्नु पऱ्यो, त्यो एप्रुभ गरेपछि मात्रै मैले एटेम्प गर्नु पाउँछु क्या। It was long journey. तर मैले चाहिँ यसको यो जुन एचिभमेन्ट मात्रै सोचेको थिएँ क्या, नेपालीलाई नेपाललाई प्राउड कसरी गर्ने। हामी जब विदेश आएपछि नेपालको झन् माया लाग्छ नि त, फ्यामिली छोडेर घरबाट हिँडेपछि झन् माया लाग्छ। बरु घरमै हुँदाखेरि हाम्रो झगडा हुने, डिस्कस हुने हुन्छ नि, तर जब हामी टाढिएपछि त्यो जुन भावना, आफ्नो जुन त्यो माया बढ्ने रहेछ क्या। अनि हामी चाहिँ विदेशमा भएपछि कसरी हुन्छ नेपाललाई प्राउड गर्ने, कसरी हामीले सपोर्ट गर्ने होइन, त्यहाँको हाम्रो फ्यामिली फ्रेन्ड्सलाई सोचिन्छ जहिले नि। अनि अहिले मैले यो चाहिँ मलाई एउटा के भन्ने, आफ्नो मात्रै एचिभमेन्ट होइन, मैले एउटा आफ्नो नेसनलाई पनि केही दिएँ भन्ने चाहिँ मलाई अहिले फिल भइरहेछ। एट the same time मेरो कम्युनिटीहरूलाई होइन, अरू उयोहरूलाई जो चाहिँ एकदम पेसिभ भएर बसिरहन्छ उनीहरूलाई, अरे दौरा सुरुवाल लाएर त म्याराथन कुद्छ भने why not हामी 5 किलोमिटर कुद्छौँ भन्ने त्यो भावना देखाउनु पनि हो। र अर्को कुरा के भइरहेछ भने हाम्रो कल्चर नेपालमा समृद्धि भन्छ के भन्छ होइन, तर काम चाहिँ अर्को गरिरहन्छ। जस्तै नेपाललाई डेभलप गर्नु चाहन्छ मान्छेले, मुखैमा मात्रै हुन्छ, उसले आफ्नो कन्ट्रिब्युट चाहिँ केही पनि गरे हुँदैन। त्यही व्यक्तिले नेपालको वरिड गर्छ, राजनीतिकलाई दोष दिन्छ, तर आफू चाहिँ मैला खाँदै फ्यालिदिइरहन्छ। सिम्पल कुरा, एउटा example, what you have done for the nation भन्ने चाहिँ क्वेसन सबैले गर्नुपर्छ क्या, आफूमा सुधार्नु पऱ्यो नि। एक्ज्याक्टली यही हो हाम्रोमा अहिले स्पेसली विदेशमा, तपाईँहरूको यहाँ दुबईमा कस्तो छ थाहा छैन, अहिले स्पेसली युकेको कुरा गरौँ, हाम्रो नेपाल is rich of संस्कार संस्कृति हो नि त। कतिवटा हाम्रो चाहिँ ट्राइबहरू छ, राई, लिम्बू, गुरुङ, तामाङ, मगर होइन, बाहुन, छेत्री। हामी त रिच भएको त धेरै उयोबाट हामी मिक्स एउटा कम्युनिटी छौँ नि त त्यहाँ पनि। त्योमा हामी कसरी जोगाउने भनेर हिँडिरहन्छौँ, नेपाल कसरी पहिचान गर्ने, हामीलाई कसरी पहिचान गर्ने विदेशमा भन्ने त हाम्रो त त्यो संस्कार र संस्कृति हो नि त। अनि त्यहाँका लिडरहरू त्यो संस्कार संस्कृति बनाउने, जस्तै किराँत राखाएको कुरा गरौँ न, मेरो आफ्नै चाहिँ कम्युनिटी एउटा सोसाइटी बनाएको छ त्यहाँ संस्था। अनि उसकै छोराछोरीको घरमा गयो भने, बिहामा गयो भने लेङ्गा लगाएको हुन्छ इन्डियनको, हिन्दी गीत बजाएको हुन्छ। अनि हामीले संस्कार कतिखेर देखाउने? यो पनि यो कारणले पनि मैले यो दौरा सुरुवाल लाएर उनीहरूलाई एउटा अवेरनेस जगाएको हो क्या। We have our national dress. हाम्रो स्पेसली मान्छेले आफ्नो संस्कार संस्कृति आफ्नो पहिचान भनेको चाहिँ यस्तो कुरामा देखाउने, जन्मिँदा होइन, बिहाबारी हुँदा होइन, मर्दा पर्दा हाम्रो त रिचुअल गर्नु पऱ्यो नि त। होला त्यो रङ होला होइन, अर्को वेले होला, तर हामी पहिचान नेपाली के हो त भन्दाखेरि त लेङ्गा लिएर त हामीले त गर्ने होइन, त्यो त हामीलाई इन्डियन भनिहाल्यो नि। फेरि त्यही मान्छे फेरि
यो त यस्तो not only UK, I think वर्ल्डमा नै जहाँ नेपाली कम्युनिटीहरू छ सबैले गर्नुहुन्छ। मैले पनि यहीँ दुबईमा पनि अस्ति भर्खर तिहार सक्यो होइन, तिहारको बेलामा इभन केटाकेटी सबैले टोटल इन्डियन ड्रेस,
ओहो
त्यो देख्दा चाहिँ अलिकति मनमा चाहिँ खिन्न चाहिँ हुँदो रहेछ।
एकदम
हाम्रो दौरा सुरुवाल छ त, ड्रेस लगाउने भने दौरा सुरुवाल लगाउने नि, होइन भने नलगाऊ, नर्मल जिन्स प्यान्टै लगाउन सक्यो त।
छ त नल हौ होइन, बरु होइन यस्तो है, मेरो तपाईँलाई कुरा काटेँ, तपाईँ यहाँ अरबमा बस्नुहुन्छ, अब भनौँ न एउटा मुस्लिम कन्ट्री भनौँ, यहाँ मेन दुबईमा यहाँको नेसनल ड्रेस छ, बरु उनीहरूको ड्रेस लाऊ, किन देश गुनाको भेष भन्छ नि। तपाईँ त्यो ठाउँमा इन्डिया गयो भने ठिक छ, if you are in India
That is fine.
that's fine, तर तपाईँ नेपाल छोडेर अर्को देश आउनु भएको छ क्या। अनि फेरि त्यही मान्छेहरूलाई फेरि इन्डियाको एउटा सेलिब्रिटीले नेपाल पार्ट अफ इन्डिया भनेर मन पर्दैन, आफै जुलुस गरेर मर्छ। हेर्नुहोस्, हो कि होइन ल भन्नु त?
सही हो, सही हो, हो।
मेरो पोइन्ट यहाँ छ क्या। अब अहिले तपाईँले नेपालीहरूलाई सोध्यो भने मान्छेहरूले अब अफेन्स नलिनु, धोती भनेर हेप्छ, हो कि होइन भन्नु त? फ्याक्ट कुरा हो यो। नेपालमा बिचरा त्यो उहरूलाई कति हुन्छ नि इन्सल्ट गरेर दिएछु मैले बोर्डरलाइन साथीभाइहरूलाई होइन।
हाम्रो बोर्डर लाइनको
अनि सबै कुरो उहाँको चाहिने, फेरि ऊ नमन पर्ने, फेरि मनपर्छ त नेपालमा होइन, ब्लकेट भन्छ के भन्छ। If you really want to develop our nation, पहिला कुरा आफ्नो कल्चरलाई जोगाउनु पर्ने रहेछ क्या। कल्चर, संस्कार, संस्कृति जोगायो भने म्याक्सिमम् हाम्रो देश विकसित हुनु पहिला फन्डिङ हो, क्यापिटल। त्यो पहिला हामी त्यो बाउन्ड गर्नु सकिन्छ क्या, आफ्नै बनाएको लुगा लाउने। अहिले तपाईँले मलाई हेर्नुभयो, खडाउको जुत्ता लाएर हिँडिरहेको छु म ट्रेकिङ, नेपालमा बनेको। तपाईँले म्याक्सिमम् मैले लाएको खाएको हेऱ्यो भने म एकदम भिगन हो, फेरि तपाईँहरूलाई त्यो थाहा पनि छैन होला कतिलाई। म यति बेसी ट्रेनिङहरू गर्छु होइन, हप्तामा 160 किलोमिटर कुद्छु, at the same time swimming, same time cycling 300-400 kilometre गर्छु। त म केही पनि डेरी प्रोडक्ट, एनिमलबाट आएको केही पनि खान्न होइन, एउटा त्यो भयो। अर्को कुरो मेरो हरेक कुरो पहिला त म नयाँ लुगाहरू केही पनि किन्दिनँ, म रियुजै लाउँछु। अर्को कुरा म सकेसम्म मैले विदेशी स्पेसली इन्डियन मुभीहरू नहेरेको 22 वर्ष भयो।
ए।
सुन्दिनँ, किन म उनीहरूलाई हेट गरेर होइन, मैले त्यो एउटा मुभी हेर्नु गएँ भने इन्टरटेन हो नि त, मैले केही लिइनँ, इन्टरटेन मात्रै लिएँ नि त। फ्यामिलीलाई लान्छु म, फिल्म पपकर्न खुवाउँछु, 100-200 पाउन्ड जान्छ, त्यो पैसा त म नेपालमा दिन्छु, म नेपाली मुभी हेर्न जान्छु। किन इन्टरटेनमेन्टमा त अब इन्डियन मुभी एउटा बनिन्छ त्यहाँ इन्डियामा, उनीहरूको जनताले पुग्छ त्यहाँ खास। नेपाल त एउटा एक हप्तामा करोडौँ लान्छ उनीहरूले, फेरि त्यो देखाएर मात्रै क्या। इमेजिन हाम्रो कति फन्डिङ, हाम्रो क्यापिटल गइरहेछ क्या त्यहाँ। अनि फेरि मलाई कतिले तर्क गर्छ कि तेल पनि नल्याउ नि त, खानेकुरा पनि नल्याउ इन्डियाबाट भन्छ। ए बाबा, त्यो पैसा तिरेर त एटलिस्ट तेल त आयो नि त, which we can use होइन, लुगा आयो, खानेकुरा आयो, ल ठिक छ। तर इन्टरटेनमेन्ट त हावा होइन र, त्यो त हाम्रो नेपाली मुभी पनि राम्रो आइरहेछ त। मेरो सोच कतिलाई यो थाहा छ, म यो आज मात्रै खोलिएको हो क्या। मेरो भावना के भने not because of hate, clever हुनु पऱ्यो हामी। सरकारले त्यो रोक्नु खोजेर पनि रोकिँदैन, किनभने we are dominate by the bigger countries अथवा कुनै पनि पावरले। तर यदि सबै जनताहरू हरेक इन्डिभिजुअलले चाहिँ यो कुरो बुझ्यो भने नेपालमा समृद्धि केलाई भन्ने भन्ने हुन्छ। फेरि तपाईँलाई खतरा गाडी, घर उयो चाहिन्छ भने त्यसलाई समृद्धि भन्नु चाहिँ नेपालमा कहिले पनि हुँदैन, फ्याक्ट कुरा, किन रिसोर्सै छैन केही पनि। तर तपाईँले समृद्धि भनेको हेल्दी खाना, भेजिटेबल जे उम्रिन्छ, नेपालमा त अझै पनि छ त स्कोप, बारीमा फलाएर खाने सिचुएसन छ अझै। दुबईमा छ त त्यो छैन नि, सबै कङ्क्रिटले बनाएछ। नेपालमा पोसिबिलिटी छ क्या। अब अर्को कुरा, जहाँ पनि पैदल जाउँ न, साइकल कुदाएर जाउँ, एक्सर्साइज, पैसा चाहिएन, पोल्युसन भएन, क्लाइमेट चेन्जलाई राम्रो। यो कुरोलाई समृद्धि भन्यो भने नेपाल स्वर्ग हो। फेरि we have all forces in होइन, आफ्नो भावनात्मक साथीभाइहरूसँग बस्नु पायो, आफ्नो फ्यामिलीसँग बस्नु पायो। We have a three of layers of उयो भनौँ न हाम्रो के ल्यान्डस्केप, अब तराई पनि छ त्यहीँ, पहाड पनि छ, हिमाल। अहिले म चिसो खान्छु भने एकैछिनमा त गाडी कुदाएर चाहिँ माथि अथवा वकिङ हाइकिङ गएर जानु पायो होइन। हुँदै जाँदा बग्दै गएँ म यतातिर आएँ। At the end of the डेमा अल्टरनेटिभ हाम्रो गोल भनेको के हुँदो रहेछ भने आफ्नो समुदाय, आफ्नो कम्युनिटीलाई स्ट्रङ बनाउने रहेछ क्या, हेल्दी। मैले चाहिँ हेल्थबाट ल्याएँ, स्पोर्ट्सबाट होइन। अब पोलिटिसियनहरूले पोलिटिकबाट ल्याउँछ, उहाँहरूले एउटा राज्य सिस्टमहरू बनाएर होइन उयो गरेर। अब स्पोर्ट, अब चाहिँ साङ्गीतिकहरूले आफ्नो देशको भाषिक गीत गाएर मान्छेलाई इन्टरटेनमेन्ट दिएर अनि यो एउटा म्युजिक थेरापी गरेर गर्छन् होइन। त्यो आफ्नो एउटा लाइन हुन्छ। तर एज अल्टिमेट गोल भनेको चाहिँ एउटा देशको लागि, एउटा कम्युनिटीको लागि स्ट्रेन्थ बनाउने हो क्या। त्यो स्ट्रेन्थ भनेको पहिला हेल्थबाट सुरु हुन्छ, आफ्नो पर्सनल इन्डिभिजुअलबाट। यदि तपाईँसँग हेल्थ नै छैन भने, तपाईँसँग दुखाइ छ, तपाईँकोमा प्रब्लम छ भने तपाईँ पहिला त आफै मिजरेबल हुन्छ। बाहिर गएर मान्छेसँग बोल्नु नै रिस उठ्छ, किन दुखाइ आफूसँग छ, लाइफै मिजरेबलले हेरेर हुन्छ।
हो नि,
अनि अरूलाई कसरी हामीले चाहिँ अपलिफ्ट गर्ने, आफ्नो फ्यामिलीलाई कसरी गर्ने, यो कुराले गर्दाखेरि कुरै कुरामा यहाँ आयो। तर I think I should talk more about this to aware the people.
किन यो सानो सानो कुराहरू मान्छेले सोचेको हुन्न क्या, समृद्धि मात्रै चाहेको हुन्छ। जस्तै अस्ति जेनजीकै आन्दोलन गरौँ न, यत्तिकै चाहिँ तपाईँको राज्य संस्था मात्रै चेन्ज भएर त समृद्धि त हुँदैन। Everyone has to work from the grass level. कि नेपाल त्यो सिचुएसनमा छ, हामी पोभर्टीमा छौँ। नेपालमा आफै ल तपाईँले नेम it, केले चाहिँ हाम्रो इन्कम हुन्छ? पहिला त हामी भौगोलिक उयोले नै सुकेका छौँ, तिनतिरबाट बिहारले घेरेछ, एकतिर हिमालयले घेरेछ। एक्सपोर्ट के गर्ने? केही छ अब माध्यम छैन, सुन खानी छैन, केही पनि छैन। एउटा हाइड्रो पावर थियो, त्यो पनि ढिलो भयो नेपालमा भनौँ न। भन्नु खोजेको अहिले सबैले बेसिक लाइफमा खुसी हुनु सक्यो भने I think we have everything there.
झन् अब अहिले करेन्ट एउटा पोलिटिकल के भन्छ सिचुएसनले गर्दाखेरि त झन् झन् डामाडोल
यस्तो भएछ क्या, मलाई कस्तो लाग्छ, म एकदम एगेन्स्ट the जुलुस। मेरो चाहिँ प्रिन्सिपल के हो भने मलाई if I have a issue with someone I dealt with it individually. Innocent मान्छेहरू होइन जुलुस गरेर चाहिँ बाटो रोक्ने होइन, एउटा मास इनोसेन्ट मान्छेहरूलाई एफेक्ट गर्ने काम चाहिँ मलाई मेरो प्रिन्सिपल है, त्यो मलाई मन पर्दैन। त्यो मेरो लागि चाहिँ टेररिस्ट एक्ट हो क्या मेरो लागि चाहिँ। किनभने एकजनाको रिसले उसको फ्यामिली अथवा अरू अननोन दोस्रोहरूलाई एफेक्ट गर्नु भनेको त्यो त रङ वे हो नि त मेरो लागि चाहिँ। त्यसको लागि चाहिँ individual work on it need to work
तर अब करेन्ट सिचुएसनलाई हेर्ने हो भने त्यो उनीहरूको इन्टेन्सन त थिएन नि, उनीहरूले जुन प्रपोज लिएर गएको त्यो त थिँदै थिएन नि, त्यो त पछि अब भडाउनेहरूले नै बिगारेको भन्ने कुराहरू छ।
थिएन।
त्यो
अनि म त्यसमा जानु चाहदिनँ, किनभने मैले अघि नै भनिहालेँ, यहाँ खेल, पोलिटिक्स, पावर यो सबै बियोन्ड अस क्या। किनभने म यसलाई क्लियर भन्नु चाहन्न, तर त्यहाँ यो मलाई पर्सनली के लाग्छ भने जब कुनै देशमा पोभर्टी हुन्छ त्यहाँ चाहिँ केहीको डिमान्ड हुन्छ। जस्तै ड्रगकै कुरा गरौँ न, ड्रग सप्लायरहरूको मारामार हुँदैन त, किनभने त्यो एउटा प्रिसियस कुरा भयो, कम्ती भयो, कसले लाने कसले पैसा खाने त्यो, अनि उनीहरूको त्यो डेन्जर हुन्छ नि उनीहरूको। तपाईँलाई कोही बेला क्लास हुँदाको देख्नु भएको छ, उयो त्यहाँ रिसिभीहरू छ कसले, एक्ज्याक्टली त्यही हो। नेपालमा रिसोर्सै छैन होइन, देशले चाहिँ कर्मचारी पाल्नै गाह्रो परिरहेछ, अनि त्यहाँ यति छ अनि सबै त्यो सबैले लिनु खोज्ने, त्यति मात्रै हो इन्ट्रेस्ट। तर उनीहरूले के गर्नु छ अब जस्तै म अहिले नेपाल गयो भने अब म अहिले यति इफिसियन्टली बाँच्छु, मेरो डिजायर केही पनि छैन, मनपर्छ गाडी राम्रो चढाउनु मनपर्छ, त मन त सबैलाई लाग्छ नि त, तर त्यसलाई कन्ट्रोल गर्नु त्यसलाई that's called the discipline होइन र। मन लागेको कुरा गऱ्यो भने त सबै कुरा भने त सबैको त डिस्ट्रोय भइहाल्यो नि त लाइफ। त्यही कारणले गर्दाखेरि पहिला कुरा चाहिँ मैले आफूले भएको कुरा है, म हिजोको दिन मैले अघि भने विलासितामा हिँड्ने है, मेरो बाबाआमा लाहुरे ब्याकग्राउन्डको, उनीहरूले मैले जे भने त्यही पुऱ्याउनु खोज्ने। म सानैमा म लाइसेन्स नहुँदै गाडी किन्ने मान्छे, धरानमा गाडीमा काठमाडौँ आएर गल्फ खेल्ने मान्छे Without licence, पछिबाट लाइसेन्स निकालेँ।
Without license.
फेरि अचम्म के छ भने पास हुँदा चाहिँ लाइसेन्स दिएन, फेल गरिदियो, कोही पैसा नलिएर। अनि पछि त्यो नयाँ गाडी किनेर गएर आमाले भनिदिएर फेल हुँदा चाहिँ फेरि लाइसेन्स निक्लेको मान्छे हो क्या म। अचम्म छ क्या यो एउटा यो सबै at the end of the day यो मान्छेको अघि भनिहालेँ नि, समृद्धि चाहिन्छ भने सिस्टम होइन, लुप होलहरू छ त्यहाँ।
Exactly.
अनि त्यहाँबाट मान्छेलाई छिटो धनी हुनुपर्ने, छिटो रियाक्सन हुनुपर्ने, हामीलाई चाहिँ एकदमै चेन्जेस चाँडो चाहिन्छ नि त। त्यो कारणले गर्दाखेरि चाहिँ अनि अब हाम्रो अहिले नेपालमा यो कुराहरू गर्दा विदेशमा त ए ग्लोबल कहाँ पुगिसक्यो, ग्लोबल is same जसको कि होइन, त्यो होइन। हामी जस्तो देशले still we have to think होइन, आफ्नो प्रोडक्टिभ काम, आफ्नो प्रोडक्सन बेसी चलाउने, त्यहीबाट त कन्ज्युमर भयो भने त प्रोडक्सन हुने हो होइन र।
Exactly.
बिचरा नेपालमा अहिले पो मुभीहरू पनि राम्रो आयो त, किनभने मोर मान्छेहरूले अब नेपाली पनि हेर्नु खोज्यो नि त। पहिला अब हेर्नु उता खाने सबै उता उता बाहिर विदेशबाटै आउनुपर्ने, ब्रान्डेड लाउनु पर्ने, अनि नेपालले प्रोडक्सन किनिदिने मान्छे नि नभएपछि त अनि सबै हेर्नु त अहिले फ्याक्ट्रीहरू अब दोष फेरि उसलाई लाउँछ, कसलाई त नेताहरूलाई लाउँछ, ए काङ्ग्रेस आएर सबै फ्याक्ट्री बेच्यो भन्छ। कन्ज्युमर नभएर हो क्या। तपाईँको डिमान्ड यो कपको छ भने, नेपाली बनाएको कपको छ भने प्रडक्सनले त बनाउने भएन।
हो,
अब किन्दै किन्दैन, चाइनाबाट ल्याएको टमाटर किनिदिन्छ। अनि बिचरा यता कृषिहरूले बनाएको फ्याल धेरै केसहरू देख्नु भएको छैन?
छ नि, छ नि, छ नि।
सिम्पल कुरा हो क्या यो। अनि त्यहाँ म्यानिपुलेट गर्ने मान्छेहरू यति छ, किनभने आफ्नो सेल्फिसनेसले गर्दा।
सेल्फ एउटा ह्याप्पिनेसको।
एक्ज्याक्टली। अब मैले अहिले नेपालमा अब म त धेरै अब यो सोसल वर्कहरू गर्दाखेरि डोनेसन दिने, अहिले पनि हाम्रो प्रोजेक्टहरू चलिरहेछ होइन। अब हामीले गर्दाखेरि ल हामीसँग फन्डिङ छ यो गर क्या, मैले चाहिँ के पाउने भन्ने हुन्छ क्या त्यहाँको मान्छेले, जुन जे गर है भन्दाखेरि उसलाई त्यो सोसाइटीले चाहिने भोलिको दिनमा यो बच्चाहरू अपकमिङ ग्रोथहरूले चाहिँ समाज अपलिफ्ट गर्ने कुराहरू उसलाई मतलब छैन। They need recent and exact, अनि उसको सेल्फिस उयो गर्छ क्या। त्यही कारणले गर्दाखेरि तर ठिकै छ।
फोन आयो, फोन।
अनि त्यो गर्दाखेरि मलाई कोही बेला दुःख लाग्छ, तर त्यो पनि फेरि म दुःख मान्दिनँ। अहिले मलाई दुःख भन्ने मेरो डायरीमै छैन, डिक्सनेरीमै। किनभने यो दुःख, डिफिकल्टिज होइन, ट्विस्ट एन्ड टर्नले मान्छेलाई स्ट्रङ बनाउनु। अघि पनि मैले भने, हामी ट्रेनिङ गर्दा पनि स्पोर्ट्समै पनि हामीले स्पोर्ट्समा ट्रेनिङ गर्दाखेरि चाहिँ हाम्रो मसल्सहरू टेयर हुन्छ क्या, टिस्युजहरू टेयर हुन्छ पुस गर्दाखेरि, अनि रिकभरी मोडमा जान्छ नि, जब त्यो स्ट्रङ हुन्छ अनि त्यहाँबाट हामी मोर स्ट्रङ्गर भएर आउने हो। फर्मुलै त्यही हो, एक्ज्याक्टली त्यही हो।
अहिले हामीले गभर्मेन्टकै कुरा गऱ्यौँ, यत्तिकै यो कुराहरू पोलिटिक्स कुरा गऱ्यौँ। अहिले यहाँ दुबईमा हामीसँग धेरै गोल्ड मेडलिस्ट स्पोर्ट्स पर्सनहरू हुनुहुन्छ क्या। अनि उहाँहरूसँग भेटेर कुराकानी गर्दाखेरि चाहिँ एउटा छुट्टै किसिमको एउटा हुन्छ नि मनमा खिन्नता, एउटा कस्तो एउटा हुन्छ नि अलिकति दुःख फिल हुँदो रहेछ क्या। यो सबै भनेको हाम्रो यो सबै पोलिटिकल यो डामाडोलले गर्दा नै हो नि त।
सिस्टम किनभने
किनभने अब जस्तो अब हजुरले अहिले हेर्नु न, अब हजुरको केसमा हजुर विदेशमा बस्नुहुन्छ र पनि हजुरले देशको लागि केही गरौँ है, देशको लागि संसारमा देशलाई चिनाउँ भनेर एउटा नेसनको लागि केही गरौँ भनेर हजुरको आफ्नो पर्सनल साइडबाट यतिको गरिराख्नु भएको छ। तर जो नेपालमै हुनुहुन्छ
यो म एउटा क्लियर गरिदिउँ, म देशका राम्रो राम्रो एथलिट्सहरू विदेशी आएछ, it's all because of poverty नै हो।
हो,
फेरि अघि नै कुरा आयो, त्यो सिस्टम रङ छ। तर म एउटा फेरि अर्को कुरो के भन्दैन, विदेश जानु बित्तिकै फेरि नराम्रो होइन। उनीहरू विदेश जानु भनेको बेटर अप्सन, बेटर लाइफको लागि हो। अनि फेरि म के भन्न चाहन्छु भने जो व्यक्तिहरू विदेश गएको छ उनीहरू विदेश गयो भन्दैमा लोभ भएर लो प्रोफाइलमा बस्ने होइन। They can continue their journey and still they can represent. अनि फेरि नेपाल गभर्मेन्टले के गर्नु पऱ्यो भने स्पोर्ट्सहरूले, नेपाली त नेपाली हो नि त, they should welcome them to represent the Nepal क्या। जस्तै अब गौरीका सिंह नेम it, कति अब जस्तै प्रिमियर लिगै हेर्नु, हरेक उयोहरू क्लबमा विदेश गएर खेल्छ त लास्टमा नेसनको लागि त आफ्नै लागि खेल्छ नि त होइन।
हो हो नि,
यो कुरोहरू एकदम एक्सेसिबल बनाउनु पर्छ क्या। मैले अघि भने सिस्टम क्या, यो सिस्टम गऱ्यो भने पर्सनल इन्ट्रेस्टले बनाएको छ क्या कति कुराहरू, हो क्या।
एक्ज्याक्टली हो हो हो,
अब हामीलाई के स्किन चेन्ज गर्नु मिल्छ? हामी नेपाली होइन अब विदेश आउने बित्तिकै हो नि।
नेपाली हो
अनि मन त्यही हो। अझै नेपालमा बसेको नेपालीभन्दा हामी ओरिजिनल नेपाली हो, किनभने हामीलाई त्योभन्दा बेसी माया अनि हामीले कन्ट्रिब्युट गरेको हुन्छ क्या, हो किन लु भन्नु त।
बेसी, हो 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 हो,
हामी एभ्री सिङ्गल पेनी यहाँ खर्च गर्दाखेरि नेपालको पैसा करेन्सी गर्छौँ, हो किन?
एक्ज्याक्टली।
कन्भर्ट गरिहाल्छ नि, बट यो पैसा त म उता दिन्छु। जस्तै म तपाईँले मानिलियो, मैले मेरो नानीहरूलाई पनि एभ्री सिङ्गल डे उनीहरूले एक्सपेन्स गर्दाखेरि मेरो मिसेसलाई पनि त्यही भन्छु, एउटा म्याकडोनल्ड खानु पऱ्यो भने अहिले 10 पाउन्ड पुगिसक्यो। त्यो त यार धरान रनमा बिचरा भोलिन्टियरहरूले 22-23 जनाले खाँदा पनि त्यति खर्च हुँदैन रनिङ सकेर नि, आलु चप होइन थुक्पा चिया खाँदा पनि पुग्दैन क्या। जब कि हामीलाई एउटा कफी हेर्नु त यहाँ 5 पाउन्ड भन्छ उता युकेमा अहिले, भनेको नेपालको झन्डै 1000 हो, त्यहाँ 10 जनालाई पुग्छ। त्यसरी कन्भर्ट गरेको हुन्छ क्या हामीले। भनेपछि कसले चाहिँ बेसी बेनिफिट बनाएको छ त नेपालमा? हामीले होइन र।
त्यही कारणले गर्दाखेरि
फेरि हामीलाई फेरि यस्तो भन्छ, फेरि अहिले हामीले यसरी कुरा गरिराख्दाखेरि फेरि नेपालबाट चाहिँ के भन्छ भने तिमीहरू विदेश बसेर ठुल्ठुलो कुरा गर्ने पनि भन्छ फेरि।
No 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 no, ठुलो कुरा गर्नु नपाउने, काम जति गऱ्यो त्यति गर्नु त पाएन।
पायो।
दुई प्रकारको तिन प्रकारको मान्छे हुन्छ। यो मैले सबै अरू म बेसी इम्पोर्टेन्ट मान्छे पढ्ने त होइन। एउटा मान्छे 25 पैसाको काम गर्छ, 1 रुपियाँको बोल्छ अरे क्या, त्यो चाहिँ प्रायः नेताहरू हुन्छ भनेर त्यो जुन मेनिपुलेट गर्ने मान्छेहरू हुन्छ, आफ्नो एक्सपोज गर्ने, क्रेडिट बेसी लिनु खोज्ने। फेरि कोही मान्छे चाहिँ 1 रुपियाँको काम गर्ने, 25 पैसा मात्रै बोल्ने हुन्छ। That's also wrong, किन उसले एक्सपोज गरेर अरूलाई इन्सपायर गर्नु सकेन, होइन? अब कोही अब राइट चाहिँ के रहेछ भने तपाईँ 50 पैसाको काम गर्नुहुन्छ, 50 पैसा बोल्नै पर्छ अरे क्या। किनभने यता तपाईँले काम गरेको तपाईँलाई बेनिफिट भयो, अनि I have done this है भन्नु त पाएन। अब मानिलियो अहिले मैले हिसाब गरेँ भने म हिसाब फेरि मेरो एउटा प्रिन्सिपल के छ भने मैले जसलाई सहयोग गर्छु नि, म सहयोग गर्नु पुण्य अरे, तर मैले सहयोग गरेँ भनेर त्यो क्रेडिट राख्नु चाहिँ फेरि पाप अरे क्या, बुझ्नुभयो नि, त्यसको क्रेडिट नलिनु भन्छ क्या।
ए अँ अँ अँ
अनि तर इनफ्याक्ट कुरा गर्ने भने म एकजनाले होइन, म अहिले त एकजना भन्दिनँ, तर मैले इनिसिएट गरेको एकजनाले त्यत्रो एथलिट्सहरूलाई सपोर्ट गर्नु सकिरहेको छु मेरो भिजनले भने, इमेजिन नेपालले सब नेपालीहरू विदेशमा भएकोलाई welcome गर्यो भने सर्टेन कुरामा है, मैले पोलिटिकल दाब उयो गर्ने, सरकारी जागिर खाने भने होइन, just feel them like they are still होइन नेपाली, not NRN nothing क्या गऱ्यो भने कति बेनिफिट हुन्छ नेपालमा।
Nepali.
अब हेर्नुहोस् तपाईँ युकेमा जब नेपालीहरू सेटल हुनु सुरु गर्यो, तब अघि भने मेरो प्यारेन्ट्सहरू उयोहरू यतिजना मान्छेले नेपालको प्रपर्टी बेचेर त्यो पैसा नेपाल युके लग्यो क्या, उता प्रपर्टी किन्नु। युके गभर्मेन्टले के गर्यो भने यस्तो चलाक छ अहिले, उनीहरूको त्यो पोलिसी हेर्नुहोस् है, यहाँ ड्युल सिटिजन दिन्छ त्यहाँ युकेमा, स्टिल they welcome. अहिले त यतिसम्म गर्छ विदेशमा, स्पेसली युरोप अमेरिकामा। अब उनीहरूले के रियलाइज गर्यो भने डिफ्रेन्ट कल्चर र नेसनालिटी छ नि त अहिले उनीहरूको देशमा, यिनीहरूलाई आफ्नो महसुस गराएन भने युकेमा गरेका कामहरू पैसाहरू सबै उनीहरूको आफ्नो विदेशमा लान्छ भन्छ क्या। त्यो फिल गरेर अहिले यिनीहरूले डाइभर्सिटी र मिक्स कम्युनिटीलाई यति ध्यान दिन्छ, हरेक काममा हरेक स्किममा इक्वल अपर्च्युनिटी हुनुपर्छ। कुनै पनि एउटा चाहिँ इङ्ग्लिस फार्म होस् अथवा चाहिँ वर्क प्लेस होस्, त्यहाँ सबै नेसनालिटीको अथवा चाहिँ डाइभर्स भएको मान्छेलाई एउटा प्लेस राख्नै पर्छ क्या उनीहरूले, होइन? यो कारणले गर्दाखेरि उनीहरूको सिस्टम हेर्नु न, सिस्टम उनीहरूले के भन्छ भने उनीहरूले त्यो बोलेर उयो गर्दैन क्या, उनीहरूले सिस्टममा जान्छ क्या। सिस्टममा गएर कसरी हुन्छ उनीहरूको लङ टर्म अबको 50 वर्ष 100 वर्षको उनीहरूको रोड म्याप बनाएको हुन्छ। हाम्रोमा त रोड म्याप त बनाउनु छोडेर भएको पनि सबै डिस्ट्रोय गर्छ क्या।
सो
तर यो भन्दा गर्दै गर्दाखेरि हामीले यस्तो गरेन, यो उयोले यो भन्दा पनि अब हामी हो क्या बनाउने, हामीले अल्टरनेटिभ पनि दिएर चाहिँ कम्प्लेन गर्नुपर्छ। प्रायः हामी के गर्छौँ भने ए नेताले भएन, फलानाले भएन भन्छ, तर what is the alternative, यो गर्दा हुन्छ है भन्ने हुँदा हुनु पऱ्यो नि त एउटा, होइन? त्यो सँगै गयौँ भने चाहिँ उनीहरूलाई नकराइकन क्रेडिट दिने, होइन? त्यो गऱ्यौँ भने चाहिँ I think नेपालमा समृद्धि, अघि मैले भनिहालेँ इन्फ्रास्ट्रक्चर क्यापिटल उयो भन्नेमा चाहिँ म बेसी विश्वास गर्दिनँ। तपाईँ एयरपोर्ट निक्लेदेखि थाहा पाउनुहुन्छ तपाईँले। तर के चाहिँ बनाउन सकिन्छ नेपाललाई भने पिसफुल, हेल्दी अनि ह्याप्पिनेस, यो तिनवटा कुरो चाहिँ हामी नेपालीहरूले नेपाललाई चाहिँ बनाउन सकिन्छ। त्यो चाहिँ के गरेर भन्दाखेरि सबै अवेर भएर, हेल्थलाई फोकस गरेर, होइन, एजुकेसनलाई फोकस गरेर, सानो सानो कुरामा चाहिँ समृद्धि बच्चाहरूलाई सिकाउने नै सानोमा स्कुलमा गएर त ठुलो मान्छे हुनु भएन होइन क्या, हेल्दी राम्रो मान्छे हुनु भनेर सिकाउनु पऱ्यो क्या स्टडीमै। अहिले त कम्पिटेटिभ छ नि त, कसले कति ग्रेड ल्यायो, यो खतरा त्यो भन्ने छ नि त, कसले पैसा कति कमायो, डक्टर को भयो भन्ने छ। नो, म पढाइमा पनि विकेस्ट मान्छे हो, तर अहिले म I'm a coach of running England athletics coach, personal trainer. अहिले मैले डक्टरहरूलाई पनि मैले प्रवचन दिन्छु क्या स्पोर्ट्समा, बुझ्नु होइन? जस्तै डक्टर नर्सहरू भनेको त उनीहरू त हेल्थ सेक्टरबाट आयो होइन भने
हो।
उनीहरूलाई रोग लाग्यो हुन्छ सबै लाइफस्टाइल। किन उनले एजुकेसनमा पढ्नु चाहिँ पढ्यो, यो खायो भने यो हुन्छ, यसरी अल्छी गऱ्यो भने यो हुन्छ, भुँडी लाग्छ, यसको क्रोनिक डिजिज हुन्छ भनेर थाहा छ, तर उनीहरूले गर्दैन। किनभने they never been taught healthy हुनुपर्छ, बानी बनाइँदैन क्या, कल्चर बनाइँदैन क्या, हो क्या ल भन्नु त। यो सबै के त सिस्टमले गर्ने हो। अनि भिजन भएको हुनुपर्छ लिडरहरू, होइन? यो कारणले गर्दाखेरि हामी अब देशको at the end of the मैले अघि पनि भनिहालेँ, यो किन हामी कुरा गरिरहेछौँ भन्दाखेरि सबै related into health and wellbeing. सबैले खोज्ने त देश समृद्धि हुने र एट the ultimate goal हुने त सबै हेल्थी पिस हुनु पऱ्यो नि त, होइन र? लास्टमा आएर सबै ठोकिने कुरो चाहिँ एउटै ठाउँमा हुँदो रहेछ क्या। जब तपाईँको नेसनको चाहिँ हेल्दी इन्भाइरोमेन्ट छैन भने तपाईँ जति नै पर्सनल हेल्दी भएर पनि केही हुँदैन। त्यति हो मेरोबाट।
सही हो, सही छ। अब कुरा गरौँ नेपाल रनको। युकेमा पनि छ, दुबईमा पनि छ, अरू कहाँ कहाँ छ?
अस्ट्रेलिया, अमेरिका, सिङ्गापुरमा पनि अहिले हामीले सुरु गरेका छौँ। अब जर्मनमा छ, होइन, मकाउ, होइन, यो सबै अब सबैतिर चाहिँ हामीले चाहिँ एउटा रनिङ थ्रु the running स्पोर्ट्सबाट चाहिँ हामीले नेपालीहरू कनेक्ट भइरहेछ, होइन। अब जस्तै आज म फुले बुढाज्यू, हाम्रो नौराजी, उहाँसँग आज म यहाँ किन आएँ त भन्दाखेरि त्यो रनिङ रिलेटेडले गर्दा आएको। पहिला म चिन्दिनँ त उहाँलाई, होइन।
ए अँ
अनि यस्तो अर्ग्यानिक रिलेसनसिप हुँदो रहेछ, न मलाई उसबाट केही लिनु छ, न उहाँले मबाट केही लिनु छ। यो हामी just talk in running health, अनि त्यसले कनेक्ट कहाँ गर्दछ भने मान्छेले रनिङ मात्रै भन्छ क्या, it's not only running, running is not only running, running change life भन्छ क्या। जस्तै मेरो चेन्ज भयो, नौराजीको चेन्ज भयो, उसको स्टोरी हेर्नु भने उहाँको त्यही चेन्ज भयो। पहिला त मान्छेहरू मैले अघि भने पहिला आफ्नो सेल्फ इन्डिभिजुअलबाट सुरु हुन्छ। कुनै पनि समृद्धि, फ्यामिली समृद्धि हुनुको लागि, देश समृद्धि, कम्युनिटी समृद्धि हुनुको लागि पर्सनल। अब मैले अघि भने अब तपाईँकोमा रोग छ है, तपाईँ मोटो हुनुहुन्छ, तपाईँ सुरु घरबाट निक्लिने बित्तिकै तपाईँलाई स्ट्रेस सुरु भएको हुन्छ, लुगा मिल्दैन, सुहाउँदैन, होइन। एउटा स्याम्पल, एउटा इक्जाम्पल। अनि तपाईँसँग रोग र तपाईँकोमा पेन जिउमा छ भने तपाईँ अरूसँग कसरी बोल्नुहुन्छ? You try to avoid them, बोल्नै मन पर्दैन मान्छेसँग। अनि त्यस्तो मान्छेले र फ्यामिलीमा एकजना, मैले भने त मेरो छोरीबाट मैले सिकेको, एकजना फ्यामिलीमा हेल्थ एफेक्ट अथवा केही इस्यु भयो भने whole family will be affect. Hospitalize, काम छुट्यो, त्यसको त मेन्टली प्रेसर त अर्कै छ, मोरल्ली हामी डाउन भएको जस्तो लाग्छ, किनभने कसैले सहयोग गर्दोस् भन्ने हुन्छ। अब हेर्नु त, मैले धेरै एक्सपिरियन्स गरेको छु यो। मान्छेले लाइफस्टाइल हेर्दैन, एकैचोटि चाहिँ तपाईँको चाहिँ बेड, हस्पिटलको बेडमा गएपछि मात्रै रियलाइज हुन्छ क्या, अनि त्यति बेला ढिलो भइसकेको हुन्छ। अनि उनीहरूले भेन्टिलेटर खोज्छ। जस्तै धरानको इस्यु गऱ्यो भने भेन्टिलेटर कम छ, 6वटा कि 7वटा थियो पहिला है। मैले एउटा मेरो भाइको पहिलाको धरान रनको अध्यक्ष मनिष तामाङ, उसको फर्स्ट बेबी हामीले लुज गरेछ मेरो हातमा,
Because of
premature जन्मियो, उसलाई भेन्टिलेटर चाहिने, धरानमा छैन।
ए
विराटनगर लैजा भन्यो, विराटनगर लाँदा लाँदै बिचराको उयो भयो, मैले यहाँ हालिरहेको छु, यसरी पम्प दिइरहेको छु। मान्छेलाई 2 सेकेन्ड बेसी बाँच्नु पनि उनीहरूले करोडौँ खर्च गर्नु खोज्छ क्या, तर उनीहरूले के गर्दैन भने दिनमा आधी घन्टा टाइम आफ्नो हेल्थ दिनु खोज्दैन। एभ्री टाइम हामी के गरिन्छ भने फ्यामिली भन्यो, कसलाई के भन्यो, पार्टी भन्यो, के भन्यो, होइन। You never give the time for yourself. अनि when you hit the wall then you realize भन्छ क्या। यो भनेको त लाइफस्टाइल हो भन्ने त कल्चर, सेल्फ कल्चर, डिसिप्लिन, होइन, पुसिङ the hard work. मैले अघि भनिहालेँ, जति हार्ड वर्क त्यति you strength, होइन। अनि म प्रायः मान्छे नेपालीहरू चाहिँ यति ले भएको छ भन्नाले फिजिकल्ली चाहिँ, किनभने त्यो फेरि के त इन्भाइरोमेन्टै त्यस।
मै अहिले काठमाडौँ गयो भने त्यो मलाई कुद्नै मन पर्दैन, धुलो धुवा जाने मान्छेहरू रस उनीहरूको काममा मात्रै हुन्छ होइन, टक्सिक कुराहरू छ। त्यो जुन इन्भाइरोमेन्ट सबै बनाउनु चाहिँ फेरि इन्डिभिजुअल मान्छे अघि पनि भनिहालेँ अवेर भएर मात्रै हुन्छ। 60% मान्छे काठमाडौँको मात्रै हेल्थ अवेर भयो भने त्यो आफै बनिन्छ क्या। किन त्यही मान्छेहरू भित्रमा मेयर हुन्छ, जस्तै बालेन शाहले गरिरहेको छ अहिले क्लिननेस अथवा उनीहरूको इन्फ्रास्ट्रक्चर आर्किटेक्चर वाइज होइन। अब धरानमा हर्क साम्पाङले गरिरहेछ, हरेक ठाउँमा अब आफ्नो ठाउँमा they all, no one is special मेरो लागि फेरि हुँदैन पनि है, नो वान is special. Harka साम्पाङले त्यो गर्नु ऊ स्पेसल होइन, बालेन शाह पनि स्पेसल होइन, तर they are unique, every individual people are unique, आफ्नो तरिकाले गरेको छ लाइफ। मैले अहिले भर्खर बुक पढेर आएको, मेरो साथीले ल्याएको छ अहिले, विल्टन ग्रे भन्ने जमैकन हो, त्यो लाइफ पाथ भन्ने एउटा छ, पाथ अफ लाइफ भन्ने, map sorry route map of life भन्ने। आफ्नो आफ्नो लेनबाट स्विमिङ पुलमा जानुहुन्छ नि अथवा रनिङ ट्र्याकमा जानुहुन्छ, आफ्नो लेन मात्रै देखिन्छ नि त, आफ्नो त्यही कुरो धेरै। तपाईँ र म यहाँ बस्दा तपाईँले मलाई अर्को एङ्गलबाट हेर्नु भएको छ, यही टेबललाई मैले अर्को एङ्गलबाट हेर्छु। Why? Because we are unique, different, तर नो वान is special. अनि हाम्रोमा चाहिँ के छ भने खदमाला यो छ नि, अब जस्तै नेतालाई लिएर भाषण गर्नु दिएन भने बिच्किन्छ, उनीहरू रिसाउँछ, they wants the special treatment क्या। अहिले नर्थोल 10K हामी नेपाल रन युकेले गऱ्यौँ अस्ति भर्खर गएको नोभेम्बर 2 मैले लोकल एमपी र पार्लियामेन्टको यो हाम्रो च्यान्सलर गेस्ट बोलाएको थिएँ, अनि एम्बेसीको एम्बेसडर चाहिँ नेपाल जान आँट्नु भएको थियो, डिसिएम ज्यूलाई बोलाएको थिएँ सेकेन्ड नाइट। उहाँहरूको प्राय स्पेसली हाम्रो नेपालीको गेस्ट चाहिँ कहाँ छ, कुनै पनि कार्यक्रम गयो भने उनीहरूलाई थपक्क बाजा साजा बजाएर भित्र ल्याउने, खदा हालिदिने, ठपक्क राख्ने, खानेकुरा दिने उयो थियो। मैले त्यहीँ एनाउन्स गरेँ दुईजनालाई माथि लिएर, they are our special guest for today होइन, तर it's not for the खदा अनि माला ए थियो होइन, they gonna run with you all the way to 10K भनेर सबैलाई कुदाएको हो क्या।
अनि 10K कुद्नुभयो त?
कुद्यो। डिसिएमज्यूको त पहिलो पटक थियो, तर उसले जब सक्यो नि, उसले सोचेको थिएन कुद्छु भनेर आएको, तर ऊ त्यति ह्याप्पी भयो कि तपाईँले कम्प्लिट गर्यो, तर हिँडेर धेरै ढिलो लगाएर गर्नुभयो, तर it's done the 10K।
कम्प्लिटै गर्नुभयो 10K?
हाम्रो रनिङमा के छ भने कम्युनिटीमा you don't need to be fast,
But you have to complete
complete distance त त्यही हो नि त सबैले गरे। अब यहाँ अचम्म के छ भने केनियन एथलिट्सहरू, टप एथलिट्सहरू 2 घन्टा 5 मिनट, 2 घन्टा 1 मिनट, इभन 2 आवर्सभित्र पनि छिरेछ इलियुड किप्चोगे होइन, Full marathon.
full marathon.
अनि हामी चाहिँ वा what a fast timing भनेर भन्छ नि त, तर उनीहरू फेरि के हुन्छ थाहा छ हामीलाई हेरेर 5 घन्टामा सक्नेलाई कसरी यिनीहरू 5 घन्टा कन्टिन्युस कुदिरहेको हुन्छ, बुझ्नुभयो नि।
बुझेँ।
यो आफ्नो हेर्ने तरिका, यो भने नि अघि मैले पाथ अफ the life एउटा लेनबाट हेर्छौँ क्या। तर if we take it all in a positive way, यति मजा छ क्या लाइफ। मैले अहिले मलाई जुन छोरीको सिचुएसन पहिलाको म रिकल गर्छु, म यति डिप्रेसनमा थिएँ, कामको प्रेसर यता थियो, काम छोडिरहेको छु यहाँ होइन, फाइनेन्सियली पनि प्रब्लम भइरहेछ, यता छोरीको त्यो जुन पेन सेयर गर्नु खोजिरहेको छु सकिँदैन नि त, उसको पेन त उसलाई थाहा नि त, तर त्यो पेनभन्दा मेन्टल पेन हामीलाई हुन्छ क्या। सो आफ्नो माया गर्ने मान्छेलाई त्यस्तो हुन्छ भने एउटै मात्रै कुरोले के हुन्छ भने यदि हामीले इन्डिभिजुअल हामीले यो लाइफस्टाइल मेन हामीले यसमा फोकस गऱ्यौँ भने I think we can go forward stronger होइन। कम्युनिटीलाई नै अवेर गर्न सक्यौँ भने चाहिँ हाम्रो एक दिन देश समृद्धि, तर different way, not luxurious life. किनभने लग्जरियस नै मान्छेको सबैभन्दा क्रोनिक डिजिज हो क्या। पहिला मान्छेले हेर्नु है, तपाईँ हामी भनौँ न, दुबई आएछ, खाडीमुली आएछ, युके आएछ, सबै पैसा कमाउनु होइन, अनि सबैका सोध्दैन म अब पैसा योसम्म हार्डवर्क गर्छु अनि धनी भएपछि म रिल्याक्सली भयो। त्यो रिल्याक्स नै, फिजिकल रिल्याक्स चाहिँ मान्छेको सबैभन्दा ठुलो दुश्मनी रहेछ, बुझ्नु भएन? एक दिन आज भात खाएर त हुँदैन, तपाईँले आज एक दिन क्यालोरी इन्टेक गरेर हुन्छ त, एक्ज्याक्टली त्यो हो। You go to work every single day, even you are rich or whatever. अहिले हेर्नु त रिच मान्छेहरू सबैभन्दा नराम्रो रोगै उनीहरूलाई हुन्छ, उनीहरू बाँच्नु खोज्दा पनि सक्दैन, उसको पैसाले किनिँदैन नि त।
हो कि लु हुन त? यदि यो रिल्याक्स नै हाम्रो पोइजन हो जिन्दगीको, फिजिकल अथवा मेन्टल सबै कनेक्ट हुन्छ नि त भने why should I earn that much money? त्यही भएर म अहिले चाहिँ कस्तो छु भने पार्ट टाइम काम गर्छु, भर्चकमा टाइम एकदमै सर्ट टाइम काममा दिन्छु, कम्युनिटीलाई अवेरमा बेसी भइरहन्छु, आफ्नो ट्रेनिङलाई ध्यान दिइरहन्छु होइन। अनि म हरेक कुरालाई सँगै ब्यालेन्स लानु खोजिरहन्छु, family, social life, family life, physical health होइन, हरेक कुराको हेल्थ हुन्छ, फाइनेन्सियल हेल्थ सस्टेनेबल पनि त हुनु पऱ्यो। हरेक कुराहरू हामीले सँगै लानु खोज्यौँ भने त्यहाँबाट आउँछ समृद्धि, अनि त्यसलाई नै समृद्धि ठान्नुपर्छ।
सही।
मेरो भनाइ चाहिँ त्यो हो क्या।
अब तपाईँ भोलि नेपाल जाँदै हुनुहुन्छ, नेपाल जानुको उद्देश्य चाहिँ के हो?
म अस्ति फेब्रुअरीमै गएर आएको। एभ्री फेब्रुअरीमा पोखरा म्याराथन हुन्छ। पहिला म पोखरा म्याराथनमा सपोर्ट गर्छु पहिला हाम्रो टिमले, त्यसपछि हामी धरान जान्छौँ। धरान रन एक हप्ता ठ्याक्कै पछाडि हुन्छ। अनि यो वर्षदेखि चाहिँ हामीले अब नेक्स्ट च्यालेन्ज के त भने अघि मैले भने 7 7 7 नेपाल म्याराथन च्यालेन्ज भनेर हामीले नयाँ इभेन्ट गरेछौँ।
जुन हजुरले अहिले यो क्याप लगाइराख्नु भएको छ नि, म त्यो सोध्नेवाला थिएँ, यो के हो खासमा चाहिँ?
यो क्याप लाउनु भएको छ। यस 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 7वटा म्याराथन 7वटा प्रदेशमा 7 दिनमा सकाउनु पर्ने, 42 किलोमिटर एभ्री प्रोभिन्स।
ओके।
अनि यो रनिङ मात्रै होइन, फेरि एउटामा रनिङ गऱ्यो, बस चढेर गयो। I think हामीले यो गरिसक्दाखेरि 2300 किलोमिटर गाडीमा हिँडेछौँ, 309 किलोमिटर कुदेछौँ एक हप्ताभित्र। हेर्नुहोस् है, यो चाहिँ हाम्रो एक्स्ट्रा बियोन्ड the limit भनेर जुन मान्छेहरूले भन्थ्यो नि, त्यसलाई हामीले ब्रेक गर्नु खोजेको थियौँ। अब यो यति फेमस भयो, यतिजनाले अहिले इन्ट्रेस्ट गर्यो, स्पेसली यो विदेशी अथवा नेपाली विदेशमा बस्नेहरू जुन अब रनिङ म्याराथन गरेर what next challenge, किनभने humans always look run after the limit क्या। उनीहरूले हामी चाहिँ जहिले पनि लिमिट आफ्नो कति छ भनेर हेर्नु चाहँदो रहेछौँ क्या, ह्युमन नेचर नि। किनभने हिजो म 25 पैसाको बरफ पाउँथ्यो क्या धरानमा स्कुल जाँदा, 25 पैसाको पापड आउँथ्यो, त्यसमा खुसी हुने मान्छे अहिले सबै कुरो छ त्यो पनि खुसी हुँदैन क्या। गाडीहरूको त इमेजिनै नै थिएन नि त। मान्छेको यो डिजायर, यो लिमिट भनेको चाहिँ यति अनलिमिटेड थट रहेछ कि। अनि तर केमा राख्ने त, केमा च्यालेन्ज हेर्ने त भन्ने चाहिँ फिजिकल आफ्नो आफ्नो बलबुताले गर्ने कुरो चाहिँ हेल्दी भयो, तर पैसा अरूले दिएको सिको गर्ने लग्जरियस हुने चाहिँ फेरि नेगेटिभ वेमा भयो, लिमिट खोज्ने। तर यो एउटा रनिङ स्पोर्ट्समा चाहिँ नेक्स्ट फिजिकल च्यालेन्ज के त भन्दाखेरि यो हामीले सोचेर अब यो वर्ष फेरि हामी गर्दैछौँ अर्को वर्ष, त्यसको लागि म रुट नाप्नु पनि गएको फेरि रियुट लोकेसन।
ए ओके।
एउटा नेपालगञ्ज म्याराथन छ 22 तारिक, त्यो पनि म इन्भल्भ हुँदैछु। र मेरो ट्राथलन इभेन्ट छ पोखरामा, एक्सटेरा भन्छ, नेपाल एक्स्ट्रा, त्यो पनि बाहिरको ब्रान्ड हो, मेरो साथीले गर्दैछ, त्यसमा म आफै कम्पिट गर्दैछु। धेरै कुराहरू लिएर गएको छु नेपालमा। एट the same time मैले एक दुईजना हाम्रो अन्डर प्रिभिलेज बच्चाहरूलाई पनि भेट्नु जाँदैछु, जुन मैले सपोर्ट गरेर आउँछु।
ए
अनि एट the same time हामीले भर्खरै मिरा इनिसिएटिभ ट्रेनिङ क्याम्प भनेर मिरा राई, तपाईँलाई थाहा छ अल्ट्रा रनर, उसको नाममा हामीले एउटा घर भवन बनाइदिएको थियौँ, त्यो जुन चाहिँ ट्रेनिङ क्याम्पको लागि, यो काठमाडौँको दक्षिणकाली है।
ए कुन ठाउँमा छ यो? ए ओके।
त्यसमा चाहिँ अब हामीले ट्रेनिङ क्याम्प त सुरु गर्नु पऱ्यो नि त, बिल्डिङ भयो सबै भयो, त्यसको लागि सेलेक्सनको लागि पनि म जाँदैछु। जस्तै हामीले चाहिँ योपालि लङ टर्म एथलिट्स र सर्ट टर्म एथलिट्सलाई लिँदैछौँ क्या। अनि लङ टर्म एथलिट चाहिँ 10 देखि 15 वर्षलाई छानिरहेछौँ, जो चाहिँ त्यहाँ बसेर everything we look after them, knowledge, education, running skills, everything.
ए ओके।
अनि वुमेन्स इम्पावरमेन्ट, त्यहाँबाट निक्लेको नानीहरू चाहिँ रनिङ मात्रै होइन, आफ्टर करियर जस्तै विदेश आउनु नपरोस् होइन, आफू इन्डिपेन्डेन्ट हुन सकोस् भनेर हामीले यो 4-5 जना 6 जना हामी राख्ने प्लान गरिरहेछौँ। एट the same time हामी स्पोन्सरहरूलाई पनि काम गरिरहेछौँ, त्यो पनि म जानु, त्यो पनि गर्नु गइरहेको छु। अनि चाहिँ मेरो यो दौड, अनि त्यो सकेर 2 हप्तामा सकेर फेरि नेपाली गोल्डन गर्ल रन म्याराथनमा सन्तोषी श्रेष्ठ अस्ति भर्खर साउथ एसिया च्याम्पियनसिपमा पनि 10K र 5K ट्र्याकमा उसले नेसनल रेकर्ड राख्यो। अस्ति लन्डन म्याराथनमा नेसनल रेकर्ड राख्यो, हामीले नै बोला हो। उसलाई लिएर चाहिँ अहिलेको वर्ल्डको फ्ल्याटेस्ट म्याराथन भ्यालेन्सिया म्याराथनमा चाहिँ उसलाई एक्सपोज गर्नु लाँदैछु। यी इत्यादि कामहरू लिएर म नेपाल गइरहेको छु र फेब्रुअरीको लागि सबै प्लानको लागि पनि जाँदैछु क्या।
ल, यसको लागि हजुरलाई एकदमै धेरै धेरै शुभकामना। आज हामीसँग बसेर हजुरको यो आज यो दुबईको एक दिन दुई दिनको बसाइको टाइमिङमा हामीलाई टाइम मिलाइदिनु भएकोमा पनि एकदमै धन्यवाद। केही छ हजुरलाई आजको कन्भर्सेसनमा अझै एडअप गर्नुपर्ने कुरा?
सबै मैले कभर गरेँ, धेरै धेरै बोलियो होला। किन म्याराथन गर्ने, लङ इन्डुरेन्स गर्नेहरूले चाहिँ चाह्यो भने जे पनि लामो गरिदिने क्या, बोले बोले, किन हाम्रो कहिले सकिँदैन। किनभने हामीलाई कुद्नु त सकिँदैन भने बोल्नु त कम्फर्ट जोनमा बसेर बोल्ने भयो।
बोल्नु मात्र झन्।
तर पनि मैले एउटा छुट्याएको कुरा अब सर्वप्रथम त हाम्रो नवराजी भाउजूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले मलाई यसो राति आएर पिकअप गरेर आज प्राय दुबई पनि सार्जा पनि घुम्यो भनौँ न, आफ्नो ट्रेनिङ पनि गर्नु पाएँ मैले। अनि अभियसली हाम्रो पोडकास्ट, हाम्रो हर्कस पोडकास्ट हजुरलाई पनि धन्यवाद। अनि मैले यो सोचेको थिइनँ दुबईमा म यसरी पोडकास्ट गर्छु होइन, यो अनएक्सपेक्टेड कुराहरू हो मेरो लागि होइन। जहिले पनि भन्छ नि त एक्सपेक्ट the unexpected भनेर, अनि यो राम्रो अनएक्सपेक्टेड कुराहरू थियो हाम्रो।
एक्ज्याक्टली।
त्यही कारणले गर्दाखेरि स्पेसली मलाई यहाँको हाम्रो नेप्लिज कम्युनिटी स्पेसली दाजुभाइ दिदीबहिनी सबैलाई म के भन्न चाहन्छु भने सबै कुरो सबै हेल्थलाई ब्यालेन्स गरेर लानु सक्नुहुन्छ भने, किनभने लाइफ हामी जन्मिनु भनेको त्यही काम गर्नु त्यही पैसा कमाउनु मात्रै होइन नि त। हामी त सबै कुरोले कनेक्ट भएको मान्छेहरू, हामी त एकदम पाउन मात्रै हुन्छ। Try to make your desire in a good way, healthy way होइन। अनि त्यो अनुसारले काम गर्नु, सबैलाई ब्यालेन्स लानुहोस्। At least half an hour a day, 5 days a week आफ्नो लागि टाइम दिनुहोस्। आइदर एक्सर्साइज होस्, योगा होस्, जुनै स्पोर्ट्स खेल्नुहोस्, एक्टिभ बनाउनुहोस्। त्यसले तपाईँलाई लङ टर्ममा सबै कुरा गरिराख्ने बनाउँछ। यदि त्यो तपाईँले बिर्सिनु भयो, पैसा र कामले गर्दाखेरि तपाईँले चाहिँ त्यसलाई एफेक्ट गर्नुभयो भने त्यो केही पनि हुँदैन भोलि। तपाईँले अरबौँ एउटा छ त, एउटा बिलिनियरले क्यान्सर लगाएर मऱ्यो, उसले सबै लेफ्ट ओभर, उसको नयाँ बुढी यङ बुढी छोडेर गयो नानीहरू। यङ बुढीले ड्राइभरलाई बिहा गरेपछि ड्राइभरले अनि के भनेको थाहा छ तपाईँलाई स्टेटमेन्ट? म जहिले मेरो मालिकको लागि काम गर्थेँ भने ठान्थेँ, तर मालिकले चाहिँ मेरो लागि काम गरेको रहेछ भनेर भनेको अरे क्या, किनभने प्रपर्टी उसको भयो नि त पछि होइन। त्यो नहोस्। तपाईँहरू यस्तो दुःख होल टाइम 24 घन्टा 12 घन्टा काम गरेर थुपार्नु भयो, तर त्यो पैसा पछि अर्कै हुन्छ, अर्कैको हुन्छ। त्यो नहोस्। Whatever you earn, you got to use it in a good way. त्यहीको लागि तपाईँ हेल्दी मेन्टल्ली होइन, फिजिकल्ली, सोसियल्ली, फ्यामिली वाइज होइन, अनि कम्युनिटी, हरेक कुरोबाट तपाईँ हेल्दी हुनुभयो भने I think that's the main goal of our life.
Thank you so much.
Thank you.
ल, अब हाम्रो पोडकास्ट सकियो। एउटा सानो, यो एकदमै सानो उपहार छ, निर्जन General ट्रेडिङबाट उपलब्ध गराइदिनु भएको छ।
Thank you so much.
यो उपहार हजुरको लागि सानो उपहार छ।
Thank you, thank you so much हजुर, thank you.
यो कुराकानी पनि सकियो। अब हामी अल्खेल गेटमा रहेको गोर्खा प्यालेस रेस्टुरेन्टमा गएर लन्च पनि गर्ने है त।
Yes, thank you.
हस्।